I wanna take YouTubers to Everest. Parameter चाहिँ के थियो भन्दाखेरि कम्ती 1 मिलियन फलोवर्स हुनुपर्छ। यत्रो पैसा खर्च गरिसकेपछि we wanna take the big big YouTubers. हामीले यिनीहरू लगेर जङ्गलमा सर्भाइभ गराएको छौँ, दिमाग खराब आएको छ यिनीहरू, कहाँबाट आएको मान्छे, एउटा पुरा सेलिब्रिटीहरू लगेर जङ्गलमा आगो बाल्न लगाएको छ, खाना पकाउन लगाएको छ, रुवाइदिएको छ। फर्स्ट दिन गर्ने म त जाँदिनँ भन्छ, है तिनीहरूलाई फकाउँदै लानु पर्ने छ। फेरि कहिले चाहिँ खुसी बनाउनुको लागि हेलिकप्टर चढाएर घुमाइदिएको छ, कहिले खुसी बनाउनुको लागि पार्टी दिएको छ, कहिले खुसी बनाउनुको लागि के गरिदिएको छ। दुनियाँ चाहिँ अब त्यो के मात्रै गरिएन। र यो सो प्राइमसम्म पुग्नु भनेको मेरो लागि एउटा ठुलो अचिभमेन्ट हो, जस्ट सुरुवात मात्रै हो। अब we have plans, we have YouTubers, दामी दामी युट्युबर्सहरू lined up in the future. यदि निखिलको सट्टा हामी अर्को लगेको भए सो बन्न पनि गाह्रो हुन्थ्यो होला। अनि यो सो प्रम्प्ट होइन, उसलाई 15-20 वर्ष भइसक्यो टिभी सो होस्ट गरेको, उसलाई थाहा छ कि कुन एक्सप्रेसन दिने, कुन क्यामेरा कसरी इन्गेज गर्ने, उसलाई के बोलेर के ड्रामा क्रिएट गर्ने, कसरी झगडा गराइदिने, एभ्रिथिङ he knows क्या।
कति समय स्क्रिप्टेड हुन्छ यो? डेटा अनुसार more than 70% of our भ्युवर्सले channel subscribe नै गर्नु भएको छैन। So make sure you subscribe to the channel and hit that bell notification so that future videos तपाईँबाट मिस नहोस्। सो अघि ठ्याक्कै हामीले कुरा गरेर आएको चाहिँ वर्ल्ड भ्लग च्यालेन्ज र च्यालेन्जर सो, यो दुईटामा कन्फ्युजन हुने म मात्र हो कि अरूहरू पनि कन्फ्युज छन्?
Everybody is confused, everybody. त्यो भएर हामीले बोल्दै बोल्दैनौँ क्या बेसिकली, के भन्ने अब धेरै मान्छेहरूलाई सम्झाउन एकदमै गाह्रो छ। सो यसलाई सिम्पल तरिकाले बुझ्नु पर्दाखेरि चाहिँ वर्ल्ड भ्लग च्यालेन्ज भनेको चाहिँ a platform, the platform which unites अथवा invites YouTubers from across the world and takes to the most iconic global landmarks for a climate change advocacy. यसको सिम्पल कुरा चाहिँ के हो भन्दाखेरि अरू पनि कम्पिटिसन हुन सक्थ्यो होला, फिल्म कम्पिटिसन्सहरू, तर हाम्रो चाहिँ क्लाइमेट चेन्ज हामीले किन फोकस गरिरहेको छौँ भन्दाखेरि क्लाइमेट चेन्ज यदि साँच्चै नै एडभोकेसी गर्नुपर्ने हो भने साइन्टिस्ट रिसर्चरले होइन कि युट्युबर्सले गर्नुपर्छ। अब एक्चुअली रियल स्टोरिज ल्याउने भनेको युट्युबर्सहरू हो, अनि they have millions of followers अनि they can communicate well. भनिसकेपछि let's take them to real places, let them feel with the real places, अनि साँच्चै नै चाहिँ रियल स्टोरिजहरू ल्याओस्, उनीहरूले आफ्नो फलोवर्सहरूलाई देखाओस्। किनभने देखाउनु पर्ने क्लाइमेट चेन्जको साँच्चै नै कुरा हो भने त यङ जेनेरेसनलाई हो नि। सो त्यो भनेर चाहिँ हामीले वर्ल्ड भ्लग च्यालेन्ज चाहिँ गऱ्यौँ। तर यत्रो ठुलो पैसा छ यसमा लगानी, how do we fund it भनिसकेपछि अब यसलाई चाहिँ हामीले विभिन्न चाहिँ कोणबाट हेऱ्यौँ अनि हामीले रियलाइज गऱ्यौँ कि अब फन्डिङ अर्गनाइजेसनलाई प्रपोजल लिएर जाउँ, स्पोन्सरलाई प्रपोजल लिएर जाउँ भन्दाखेरि पनि बरु हाम्रै रियालिटी सो बनाइदिउँ यसबाटै। 10-15 दिन यिनीहरू हामीसँगै हुन्छ, 10-15 दिनको हामीले रियालिटी सो बनाइदिउँ न त, अनि एउटा फर्मेट तयार गरौँ, अनि त्यो रियालिटी सो बनेको सो चाहिँ कुनै टेलिभिजन सोमा हालौँ अथवा बेचौँ अथवा के गरौँ, त्योबाट आएको पैसा चाहिँ हाम्रो इकोसिस्टम हुन्छ। So these two are two wheels of a cart.
So जस्तो कि यो पनि अब to get revenue out of the same सोबाट भनौँ न, र वर अन प्राइम होइन। सो यो सबै जर्नी त I mean wasn't it a massive risk that you took? किनभने सबै चिजबाट त मोनिटाइज गर्न सकिन्छ भन्ने जरुरी छैन। At times it's a risk. के गरेर सो चल्न भन्दा झन् अझ लाइबिलिटी बढ्यो पैसा उठाउनु चक्करमा। त्यो राम्ररी सोच्नु भएको थियो पहिला कि just a massive risk, let's go for it भनेर भन्नु?
So I been in the media industry for more than 20 years. 20 वर्ष त जति भयो, प्रायः जसो सबै नेपालको टप मिडिया अन्टरप्रेनर्सहरूसँग म उठ्ने बस्ने सम्बन्ध गर्ने अवसर पनि पाएँ। र ब्याकग्राउन्ड सबै फिल्म स्कुल पढेदेखिको लिएर मास्टर्स पिएचडी सबै मेरो कम्युनिकेसनै भयो। सो मेरो ब्याचलर पढेको साथीहरू अहिले अब विभिन्न देशमा आफ्नो क्यापेसिटीमा कामहरू गरिरहेछ। अनि धेरैजना मिडियाको साथीहरूसँग मेरो जहिले पनि प्यासन त्यसमा भएपछि सधैँ कुरा गरिरहेको छु। यहाँ नेपालकै फिल्म मेकर साथीहरू पनि धेरैजना छ। तर यो चिजमा I wanted to take the risk. मैले मेरो जिन्दगीको सबै चिज यसमा दाउ लगाएको छु, बेसिकली एभ्रिथिङ बेसिकली होइन। र मलाई एक किसिमको I'm happy with whatever I'm doing and I'm very positive and hopeful. यहाँसम्म आइपुगिसकेको छ, अब we are getting there भन्ने जस्तो लाग्छ मलाई।
सो जस्तो कि अब क्लाइमेट चेन्जतिर अटेन्सन ड्र गर्नलाई, अनि यो राइट, किन रिसर्चले मात्र हुँदैन, लट अफ टाइम्स चाहिँ अब एक्सपर्ट्सहरूले कन्भे गर्न खोजेको message if efficiently the younger जेनेरेसनसम्म पुग्छ पुग्दैन, because that's all that matters at the end of the day. Next जे गर्छ नेक्स्ट जेनेरेसनले गर्ने भन्ने हिसाबले चाहिँ हो। र I mean content creators are the best outlet होला यसको लागि, तर why vloggers नै?
सो भ्लगर्स जस्तै कन्टेन्ट क्रिएटर्स त्यतिखेर जस्तै हामीले म फर्स्ट 2014मा फर्स्ट एभरेस्ट बेस क्याम्प गएको थिएँ। त्यतिखेरसम्म आइडिया वाज फिल्म कम्पिटिसनै गर्ने भन्ने थियो, किनभने आफू आफू फिल्म स्कुलमा पढेको, फिल्म कम्पिटिसनमा एक दुईवटा अवार्ड जितेको मान्छे, मलाई फिल्म कम्पिटिसनै गर्नु थियो पहिला सुरुमा। तर 2014मा जब म एभरेस्ट बेस क्याम्प गएँ, अनि टपिक के हुनुपर्छ भन्ने तरिकाले कुरा गर्दाखेरि हामी सबैले माउन्टेन्स र चाहिँ समिट्सको बारेमा मात्रै कुरा गरिरहेको छौँ। अब यसो हेरे, त्यो ग्लेसियर्स यस्तो ब्युटिफुल लाग्यो क्या मलाई बेसिकली। अनि यो ग्लेसियरबाट पानी सबै आउने, यो पानी पग्लिरहेछ, थोपा थोपा चुहिरहेछ, यही हो खोला भन्ने होइन। यही यो खोला बगेर जाँदाखेरि नै हो हामीले पानी पनि खान पाउने, एग्रिकल्चर पनि हुने, सबै चिज। अनि यो चिज चाहिँ बर्बाद भयो भने चाहिँ बर्बाद हुने रहेछ है। Once this glaciers are melted and either there is a flash flood or drought भनेपछि चाहिँ यो चाहिँ वाटर रिजर्भर रहेछ जसले चाहिँ बिस्तारै रेगुलेट गरिरहेको रहेछ। हामीलाई त रेगुलेट चाहियो नि त। त्यस पछाडि चाहिँ okay, we need to talk about this, who can talk the best? अनि अब युट्युबर्सहरू चाहिँ डेफिनेटली अब अलिकति नाम चलिरहेको थियो। अब मैले साथीहरूसँग पनि डिस्कसन्सहरू गरिरहेको थिएँ, मलाई एकदम राम्रो आइडिया लाग्यो कि okay, if we get the YouTubers, vloggers, specially vloggers have their YouTube channel. अब भ्लग्समा पनि धेरै किसिमको भ्लग्सहरू छ, भ्लगुमेन्ट्री भन्यो, रिपोर्टिङ भ्लग भयो, डेली भ्लग्सहरू, डिफ्रेन्ट चिजको कुराहरू छ। यिनीहरूले राम्रो तरिकाले चाहिँ उ गर्यो भने युट्युबमा पनि कन्टेन्ट आयो, अरू सोसियल मिडिया ह्यान्डलमा पनि कन्टेन्ट आयो, because they are the king of content, they produce a lot of content. So त्यो भएर चाहिँ नि भ्लगर्सहरूलाई लिएर जाउँ ल Everest base camp. So that was the competition all about.
So अब जस्तै सो एउटा प्लान त भयो, ल भ्लगर्सलाई लिएर जाउँ, कसरी अप्रोच गर्ने त? Because these people are not easy to approach at the end of the day.
Absolutely. So crazy thing was, मैले जहिले पनि भन्थेँ, I wanna take YouTubers to Everest, तर not just the YouTubers. The parameter चाहिँ के थियो भन्दाखेरि कम्ती 1 मिलियन फलोवर्स हुनुपर्छ, किनभने यत्रो पैसा खर्च गरिसकेपछि we wanna take the big big YouTubers. हामीले अराउन्ड 60जना जतिलाई चाहिँ इमेल गऱ्यौँ, 32 people replied actually.
Okay,
So 32 पिपलमा हाम्रो 26जनासँग चाहिँ मल्टिपल कन्भर्सेसन्सहरू हुन थाल्यो त्यस पछाडि। अनि गर्दै गर्दै गर्दाखेरि हामीले अन्तिममा 15जना जति चाहिँ सबै फाइनलाइज जस्तो गरेको थियौँ, तर कोभिडले गर्दाखेरि चाहिँ अनि हाम्रो अन्तिममा 9जना मात्रै आयो विदेशीहरू। So that was the thing.
So यो अराउन्ड भएको यो सबै?
ठ्याक्कै हामीले मेमा, सरी, त्यस्तै कहिले अनाउन्स गरेँ, 2020मा लकडाउन सुरु भयो। त्यस पछाडि त्यसको लाइक एक महिना डेढ महिनामा लकडाउन सुरु भयो। So we had to postpone it to October next year गऱ्यौँ कि हामीले त्यसको। 2020मा अनाउन्स गरेको, 2021मा चाहिँ अक्टोबरमा चाहिँ, अक्टोबर एन्डमा चाहिँ नि हामीले एक्चुअल एक्सपिडिसन गऱ्यौँ। सो झन्डै 2 वर्षै चाहिँ बेसिकली पोस्टपोन भयो।
So how does it work out? I mean, like, reach out गर्नुभयो भने यत्रोजनाले रेस्पोन्ड गर्यो होइन, नौजना है कतिजना फाइनलाइज चाहिँ भयो। So organizing all of this भनेपछि त म्यासिभ हेडेक हो, कहाँ कहाँबाट मान्छेहरू आइरहेको छ एउटा हिसाबले होइन, उनीहरूलाई त्यो हिसाबले नै एउटा ट्रिटमेन्ट पनि दिनु पऱ्यो फेरि, किन at the end of the day अब फेरि एउटाको लागि राम्रो कुराको लागि बोलाएको केही चाहिँ त बुझेन भने फेरि अर्को नराम्रो इम्प्रेसन पर्ला भन्ने त्यो रिस्क पनि छँदैछ एउटा कुरा त।
एकदम एकदम।
होइन? सो यो अनि एभ्रिथिङ अर्गनाइज गर्नु जुन यो मेगा प्रोजेक्ट नै हो एउटा हिसाबले त, how does that happen? Initiation कहाँबाट सुरु हुन्छ? कन्भर्सेसन पछि what next?
So यो कन्भर्सेसन गर्नको लागि नै 2-3 वर्ष त मैले डिजाइन गर्नु पऱ्यो भन्छु म बेसिकली। सो हामी नेपालको one of the pioneer event management company. So अब मैले नेपालको प्रायः जसो सबै ठुल्ठुलो इभेन्ट्सहरूमा लिड गरिसकेको थिएँ होइन, दरबार स्ट्रिट फेस्टिभलदेखिको लिएर ठुलो चाहिँ के अरे टुँडी खेलदेखिको लिएर नेपालको सबै सिटीहरूमा इभेन्ट्सहरू गरिसक्यो, नेपालको ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूसँग गरिसक्यो, सबै चिज गरिसक्यो। तर अझै पनि विदेशीहरू हेर्दाखेरि त को हो को। So the best thing happen was magazine. I established a magazine called Party Nepal. So 2 years जति we ran that magazine. So that magazine kind of gave that authenticity. So creatorsहरूले चाहिँ ओ म्यागजिन भएको मिडिया कम्पनी भनिसकेपछि they responded क्या। So many things falls around, because मलाई त्यतिखेर पनि लागेको थियो कि ओके, अब यो म्यागजिन भइसकेपछि if I approach them, I think I will get that answer replies and everything भने साँच्चै पनि भयो। So it was more of because of that. अनि हाम्रो इन्स्टाग्राममा, हाम्रो फेसबुकमा, वेबसाइटमा एक किसिमको राम्रै तरिकाको चाहिँ ऊ पनि थियो होइन, प्रेजेन्स पनि थियो। सो अनि क्वालिटीहरू पनि, कन्टेन्ट पनि क्वालिटी थियो। We invested lot on that, so we got response basically.
So party नेपालको कन्टेक्समा कुरा गर्दाखेरि त्यतिखेर वाज पार्टी नेपाल नै गोल इन इटसेल्फ कि तपाईँले यसरी नै हेर्नुभएको थियो कि this might be something जसको बेसिसमा चाहिँ I can do other स्टफहरू भनेर?
सो पार्टी नेपालको इकोसिस्टम पनि मैले अर्कै तरिकाले सोचेको थिएँ खास। एक्चुली पार्टी नेपालको हाम्रो प्लान चाहिँ के थियो भने, पार्टी नेपालमा we had Party Nepal Talent Management Agency where we sign with major artist, जस्तै निश्चलदेखिको लिएर दया हाङ राईदेखिको लिएर सौगात मल्ल, सृष्टि, सबैजना थियो त्यो टिममा। सो हाम्रो प्लान चाहिँ के थियो भने आर्टिस्टहरूलाई म्यानेज गर्नुपर्छ, हाम्रो आर्टिस्टहरू राष्ट्रिय गहना हो, यसलाई म्यानेज गऱ्यो भने इन्डस्ट्रीमा पनि अलिकति राम्रो हुन्छ, देखाउन चाहन्थ्यौँ हामी अलिकति। त्यसबाट डेफिनेटली फिल्म प्रडक्सन गर्ने हाम्रो ठुलो इच्छा थियो। हामीले वर्कआउट पनि गऱ्यौँ फिल्महरू बनाउने भन्ने तरिकाले। अनि त्यस पछाडि we wanted to come with the fashion industry, cosmetics industry, so we wanted to create that ecosystem. त्यो भएर हामीले म्यागजिन लन्च गरे खास एक्चुली चाहिँ।
Okay, wow.
So Party Nepal was त्यसको भिजनमा आएको थियो, किनभने हाम्रो म्यागजिन एउटा फेस भयो, तर we had a lot of ventures coming in. तर I killed all the ventures because I wanted to do this bad, because I know that that was easy होइन। त्यतिखेर गरेको भए पैसा कमाउँथ्यो, सबै चिज गर्थ्यो, 100% थियो। निश्चल र म फिल्म बनाउने भनेर हामी कति काम कुराहरू पनि गऱ्यौँ, यताउता गऱ्यौँ, प्लान पनि गऱ्यौँ, दुनियाँ चिज पनि भयो, तर हामीले फिल्म बनाएन, ठिकै भयो, सबै कुरा राम्रो भयो। सो त्यस पछाडि चाहिँ जब अलिक मैले त डेफिनेटली एकदम पहिलादेखिको नै मेरो पुरानो साथीहरू सबैलाई थाहा छ, it's been 12 years I been talking about this. अनि सो म्यागजिनले त्यो किसिमले हेल्प गर्छ भनेर मैले मान्छेहरूलाई भन्दाखेरि पनि यो त पागलै भयो कि जस्तो पनि सोच्थ्यो होला कि, यत्रो पैसा खर्च गरिरहेछ सिर्फ टु कनेक्ट भने जस्तो तरिकाले पनि सोच्थ्यो होला। So all these things had to happen and there was a plan some sort of.
किनभने यो हामी कहिले कुरा गरेर त म्यागजिन इस्टाब्लिस गर्नु परेको? लेट 2000s,
Magazine त हामीले 2017तिर गरे क्या, 17-18तिर होला।
2017मा हो। How did you get into all of this? अघि हामीले कुरा गर्दाखेरि त you have been in media yeah content, तपाईँ नै आफै back in 2001, 2002 this is like way ahead of time. भर्खरै इन्टरनेट बल्ल आइरहेको अराउन्ड टाइम हो त्यतिखेर, एक्सेस पनि थिएन, कम्प्युटर पनि सबैजना घरमा पनि थिएन।
True.
So this जनर जुन हिसाबले अब अहिले गेमिङको कुरा गर्नु, गेमिङ is something अहिले रिसेन्टली आइरहेको छ होइन, एज अ करियर पोइन्टको हिसाबले हेर्ने हो भने, or music production I think 2010 पछि बिस्तारै आउनु थाल्यो। 2000sमै how are you able to explore यो सबै कुराहरू?
So I think I was kind of अलिकति साई इन्ट्रोभर्टै थिएँ पहिला सुरुमा त म। सो मलाई घरमा यस्तो गाली गर्थ्यो, किनभने कम्प्युटर म यति कम्प्युटर चलाउँथेँ, 3-4 दिनसम्म म रुमबाट बाहिर ननिस्किने।
कहिले तपाईँले फर्स्ट कम्प्युटर कहिले पाउनुभयो एक्सेस?
1997-98तिर होला। So that was like computer भनेको अब अलिकति ह्यान्डफुलसँग मात्रै हुन्थ्यो बेसिकली। सो 1997मा when I got my first Pentium 3 थियो होला त्यतिखेर कम्प्युटर, पेन्टियम 2 or 3 के थियो। अनि अब म त कम्प्युटरमा कस्तो थियो भन्दाखेरि म यति यति इन्टेन्सली चलाउँथेँ कि मैले त्यतिखेर अहिले पनि याद छ मलाई, मैले फक्स प्रो C++मा त्यतिखेर म एउटा सानो डिपार्टमेन्टल स्टोरको सफ्टवेयर बनाइसकेको थिएँ कि बेसिकली होइन। सो मलाई थाहा थियो त्यतिखेर म कम्प्युटरमा राम्रो गर्थेँ यताउता, तर गेम यति खेल्थेँ यति खेल्थेँ कि अब त्यो घरबाट 3-4 दिनसम्म बाहिर निस्किँदै ननिस्किने। एज अफ एम्पायर्स मेरो फेभरेट गेम थियो त्यतिखेर।
अरू के खेल्नुहुन्थ्यो?
अनि मैले त्यतिखेर अब रेसिङहरू अलिअलि खेल्थेँ, तर मेनली त एज अफ एम्पायर्सै खेल्थेँ। अनि अब गेमहरू के के धेरै खेल्थेँ होला, के के मैले पनि अलिक धेरै, तर रोड सब सिमुलेटर्सहरू पनि खेल्थेँ।
रोड ऱ्यास खेल्थ्यो नि सबैले त्यतिखेर, डेल्टा फोर्स, रोड ऱ्यासहरू टाइपको।
तर मलाई एकदम मनपर्ने चाहिँ एज अफ एम्पायर्स। अझ एज अफ एम्पायर्स चाहिँ मैले कति खेलेँ होला त्यो एउटै गेम क्या, डिफ्रेन्ट स्किल लेभलहरूमा भलै खेलेँ होला। सो त्यस पछाडि अब फोटोसप अलिअलि त्यसै चलाउन थाल्यो यताउता। त्यतिखेर त अब पहिला सुरुमा चाहिँ हामी नेपाल न्युजको फोरममा हामी च्याटहरू गर्थ्यौँ, यताउता गर्थ्यौँ, त्यसैबाट साथीहरू बन्दै गयो, यसो उसो हुँदै गयो। एमएसएन मेसेन्जरमा अलिअलि च्याटहरू गर्दै थाल्यो यताउता। त्यस पछाडि बिस्तारै I started learning Photoshop. त्यतिखेर साउन्ड फोर्ज, केक वक भन्ने अडियो सफ्टवेयर्सहरू थिए। सो यो चिजहरूले चाहिँ मलाई अलिकति अट्र्याक्ट गर्यो क्या, लाइक हुन्छ अरे I can edit something. So I was pretty good, I learn really fast. अनि केक वक त म I was pretty good. मेरो एउटा क्लासमेट थियो, ऊ चाहिँ खास एक्चुली गिटारिस्ट नै थियो होला सायद। सो त्यो सफ्टवेयर कोहीसँग पनि हुँदैन थियो, उसँग मात्रै थियो क्या। उसले मलाई दिएको थियो त्यो। तर अब म यति मास्टर्स गरिदिएको त्यसमा मलाई, सो पछि त मैले सबैजनालाई त्यो सिकाउनु थालेँ क्या। बेसिकली यस्तो भयो कि स्टुडियोमा प्रब्लम आयो भने, के क्वाकको प्रब्लम आयो भने I start getting calls. अनि फ्रिलान्स टेक्निसियनै भयो म त्यसबाट। कसको मिडीमा समस्या आयो, कसैको के अरे अडियो समस्या आयो, यताउता सबै चिजहरू हेरिदिन थालेँ मैले यताउता। अनि कम्प्युटर्सहरू फिक्सहरू गरिदिन थालेँ। त्यस पछाडि साइड हसल भयो मेरो त्यसमा पनि। अनि या बिट स्याम्पलिङ होइन, म्युजिक प्रडक्सन, त्यतिखेर फ्रुटी लुप्स भन्ने थियो त्यतिखेर, अहिले पनि छ फ्रुटी लुप्स।
एफएल स्टुडियो मैले पनि चलाउँथेँ पहिला चाहिँ।
सो फ्रुटी लुप्सहरूमा अलि यताउता गरिसकेपछि so it was pretty interesting त्यतिखेर। तर त्यस पछाडि चाहिँ मैले अलिकति ओके साउन्ड एडिटिङ गरिसकेपछि चाहिँ ओके भिडियो एडिटिङ गर्न पनि समथिङ सिमिलरै हुने, तर त्यतिखेर त क्यामेराहरू थिएन होइन, डिजिटल क्यामेराजहरू थिएन। So that was another shift होइन त्यतिखेर, जुन चाहिँ अब भिडियोहरू एडिट गर्नुको लागि पहिला सुरुमा चाहिँ डिभीबाट रेकर्ड गर्नु पर्थ्यो कि फायर के अरे फायर वायर भन्ने केबलहरू चाहिन्थ्यो, दुनियाँ चिज क्याप्चरिङ कार्डहरू चाहिन्थ्यो दुनियाँ। So it was a lot of struggle अहिले कम्पेरिटिभली त।
सो त्यसपछि जुन फर्मली नै तपाईँले त अब एउटा फिल्म मेकिङलाई एउटा सब्जेक्ट नै त्यसरी नै पर्सु गर्नुभयो नि त। ब्याक देनको कुरा गर्ने हो भने त्यतिखेर स्कोप देख्नु भएको थियो र?
So I was more passionate, किनभने मलाई थाहा थियो फिल्म मेकिङ। मलाई के लाग्यो भन्दाखेरि म जब फोटोहरू खिच्थेँ, म्युजिक बनाउँथेँ, मान्छेहरू they start becoming more friendlier to me, they want to become friends to me. अनि त्यस पछाडि चाहिँ के रियलाइज भने ए okay right, I think it attracts people भनिसकेपछि चाहिँ मैले ओके मेरो करियर यसमै बनाउँछु भनेर सोचेँ मैले। त्यस पछाडि म फिल्म स्टडिज गर्नको लागि म बेङ्गलोर गएँ इन्डियामा। सो इन्डियामा जाँदाखेरि मेरो बुवाले मलाई गिफ्ट गर्नुभएको थियो एउटा डिभी क्यामेरा क्या होइन। सो त्यो डिभी क्यामेराले मैले एउटा म्युजिक भिडियो बनाएँ क्या मेरो क्लासमेट्सहरूको, ब्रायन एडम्सको एभ्रिथिङ I डुको ब्याकग्राउन्ड राखेर पुरा क्लास रुममा यताउता बनाएको थियो। हाम्रो खास एक्चुली त्यो ऊहरू थियो, प्रोजेक्ट्सहरू भन्थ्यो। तर त्यो भिडियो चाहिँ राई फाउन्डेसनमा थियो, धेरैवटा स्टेटमा थियो कि, अनि सबैतिर भाइरल भइसकेको रहेछ कि। कलेज लगेर देखाइदियो कि के गरेर थाहा छैन, होइन न त्यतिखेर त के लिएर गएको थियो, सिडीहरूमा लिएर गएको थियो होला।
इन्टरनेटबाट कि यत्तिकै जस्ट सिडी नै टाइपको?
मैले सिडीमा सबमिट गरेको थिएँ, त्यो कपी सपी गरेँ होला, कम्प्युटरहरू सबै त्यो भएर। हामी दिल्लीमा स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा गएको, मलाई सबैले चिन्छ बा,
Because of that video.
कसले बनायो मैले बनायो भनेर सबैले चिन्यो क्या। अनि जसको एक्टर छ अहिले चाहिँ वाल्ट डिज्नीमा is like के अरे VFX supervisor छ क्या, मेरो क्लासमेट हो क्या बेसिकली।
A okay.
हामी क्लासमेट पनि रुममेट पनि, ऊ चाहिँ एनिमेसन गऱ्यो, मैले चाहिँ फिल्म्स गरेँ। सो अहिले अनि हामी त्यो बेला बेलामा जोक गरेर आउँछ, तँलाई मैले हिरो बनायो नि भनेर।
तर हामीलाई धेरैजनाले रिलेट गर्न सक्दैन होला ब्याक देनको, स्पेसली यो अहिलेको जेनेरेसनमा चाहिँ having a video camera and filming भन्छ अब अहिले एकदम कमन नै भइसक्यो नि त। It's nothing एक्चुली, सबैको फोनमा छ।
एकदम एकदम true true
तर डिभी क्यामेरा अन्त त्यहाँबाट खिच्नु अन्त त्यहाँबाट एडिट गर्नु भनेको अहिले जस्तो थिएन। It was like something जुन मान्छेले सोच्दै सोचेको हुन्थेन। लाइक इभन एफएल स्टुडियोको कुराहरू गर्दाखेरि I started with FL Studio पनि 2 वर्ष 3 वर्ष मैले चलाएँ होला। कतिवटा सङ्ग्सहरू यताउतिहरू बनाउनु खोजेँ होइन। अब अहिले जस्तो सजिलो भन्दाखेरि पनि त्यो दिमागमै आउँदैन कि it would never cross your mind creating भिडियोजहरू, it would never cross your mind. I think एउटा विन्डोज मुभी मेकर सबैजनाको कम्प्युटरमा हुन्थ्यो नि, that's about it. फोटोजहरू राखेर स्लाइड सोहरू गर्ने त हो नि त।
absolutely
and then filming र यताउतिको लागि त you have to have a DV camera नै एक्चुअली। त्यतिखेर डिजिटल क्यामराजहरू भन्ने कुराहरू थिएन। एन्ड त्यो रिसोर्स पाउनु र त्यसलाई युटिलाइज गर्नु नै त्यतिखेर चाहिँ हुन्छ नि something you wouldn't think of. But so त्यो अहिलेको पोइन्टमा चाहिँ trying to be in this industry र फिल्म मेकिङलाई करियर बनाउनु त त्यहाँ पछाडि इन्टेन्ट पनि छ, एउटा फ्युचर पनि देखिन्छ। अनि त्यसपछि okay it would make sense. Back then मुभिजहरू बनाउँछु या फिल्म स्कुलमा जान्छु भन्दाखेरि तपाईँको अराउन्डमा how was it like? Family त हामीको जहिले पनि do something जसको चाहिँ फ्युचरमा रिटर्न्स आउँछ भन्ने हिसाबले हुन्छ नि त।
true true absolutely. अब साँच्चै नै भन्नुपर्दाखेरि सर्कलमा अलिकति यो के गर्छ नै थाहा थिएन होला मेरो प्यारेन्ट्सलाई बेसिकली। जतिखेर पनि गेम खेला, जतिखेर पनि कम्प्युटरमा छ होइन, सो रुमभित्र बसेको छ कि चुरोट खान गएको छ बाहिर कि टोइलेट गएको छ। So yeah, I quit cigarettes by the way. I'm like जमानादेखिको।
म खाँदिनँ केही पनि होइन। तर त्यतिखेर म रुमबाट बाहिर निस्किँदैन थिएँ। मेरो प्यारेन्ट्सहरूलाई केही नै थाहा थिएन कि कम्प्युटर पाइसकेपछि यो अब सकियो होइन। त्यो खालको चाहिँ एउटा न्यारेटिभ थियो। म साथीहरूसँग पनि त्यति ह्याङ आउट गर्दिनँ थिएँ, एकदमै बस्या बसै। सो त्यो थियो, basically अब प्रिमियर, फोटोसपदेखिको लिएर आफ्टर इफेक्ट्सदेखिको लिएर जति पनि सफ्टवेयरहरू छ, कलेजमा पनि फर्मल्ली सिकेँ होइन मैले। सो आफैले नै सिकेँ र सिकाउनै पर्दैन थियो मलाई, किनभने I already knew all the things. So it was good meeting like minded people. अहिले मेरो साथीहरू धेरैवटा देशमा आफ्नो तरिकाले आफ्नो आफ्नै क्यापेसिटीमा राम्रो कामहरू गरिरहेछ। हामी बेला बेलामा कुरा गर्छौँ। त्यतिखेरको कम्प्युटर पड्काएदेखिको लिएर गेम खेलेदेखिको लिएर, हामी गेम चाहिँ म्यासिभ खेल्थ्यौँ, हामी नेटवर्किङ गरेर दुनियाँ चिज गर्थ्यौँ।
सो पार्टी नेपाल तपाईँले 2017 हुनुभयो, किन मलाई किन पहिलादेखि नै थियो जस्तो लाग्छ हौ, 2017 मात्र हो र?
होइन, पार्टी नेपाल म्यागजिन चाहिँ,
Magazine, okay.
Party Nepal event management company was founded in 2003. So magazine चाहिँ 2017मा हामीले 16 इयर्सको, एकछिन है, भनेपछि कहिले सुरु गरेर रहेछ, 14 इयर्सको होला, 14 इयर्स एनिभर्सरीमा we launch it. So त्यो चाहिँ पछि लन्च गरे।
सो 2017मा अगेन म्यागजिन्स भनेको म्यासिभ रिस्क थिएन र त्यतिखेर?
म्यासिभ ऊ त्यही।
किनभने I think त्यसपछि म्यागजिन्सहरू स्लोली डिक्लाइन हुन थालेको टाइम त्यही नै हो।
Absolutely.
2012-13को कुरा गऱ्यो भने सो मेनी म्यागजिन, वेभदेखि लिएर इन्फोटाइजर के के थुप्रै थियो। And then like I think 15-16देखि चाहिँ बिस्तारै इन्टरनेट आउनु थालेपछि डिक्लाइन गर्न थाल्यो। सो तपाईँ सोल पर्पस नै knowing that this is going to be मेरो एउटा पोर्टफोलियो जुन चाहिँ मलाई फ्युचरमा काम लाग्छ, त्यही नै हिसाबले हेर्नुभएको तपाईँले?
I had one of the purposes. मैले अघि पनि भने, यो म्यागजिन खोल्नुको कारण के हो भन्दाखेरि म्यागजिन भनेको अहिले पनि मेन स्ट्रिमै मान्छ सबैले संसारभरि। सो फिजिकल म्यागजिन र डिजिटल म्यागजिनमा अहिले पनि मान्छेको भ्यालिडेसन अथवा त्यसलाई हेर्ने तरिका फरक हुन्छ। सो म्यागजिनको cost was massive, almost 10 lakhs rupees per month हुन्थ्यो होला सायद सबै गर्ने हो भने। तर डेफिनेटली त्यो रेभेन्यू चाहिँ थिएन। तर हामीले 10 वर्षको प्रोजेक्सन गरेका थियौँ, 10 वर्षमा यसलाई 10 करोड कम्तीमा पुऱ्याउनुपर्छ भन्ने तरिकाको। त्यसको लागि के गर्नुपर्छ? फिल्म बनाउनुपर्छ, कस्मेटिक्स लाइन ल्याउनुपर्छ, अनि चाहिँ फेसन ब्रान्ड्सहरू ल्याउनुपर्छ। र त्यो ल्याउनुको लागि this magazine is gonna play a role because we are already working with all the creators, celebrities, influencers and everything. We'll do a lot of events, we'll do a lot of things which we were already doing र we already have that ecosystem. So त्यो भएर चाहिँ हामीले चाहिँ 10 वर्षको प्रोजेक्सनको लागि अहिले इन्भेस्ट गरिरहेको थियौँ। तर एट the same time पोर्टफोलियोको लागि पनि मैले भनेको थिएँ मेरो टिमलाई त, सो यो म्यागजिन वर्स्ट केस सिनारियो मेरो वर्ल्ड भ्लग च्यालेन्जको लागि काम लाग्छ भनेर भन्थेँ कि।
So even with the magazine पनि तपाईँले यतिवटा प्रोजेक्टहरू साइडको जुन हिसाबले प्रडक्ट्सहरू निकाल्न सक्नुहुन्थ्यो, त्यो चाहिँ किन छोडेको थियो? त्यो सँगैसँगै प्यारलली लग्न मिल्थेन वर्ल्ड भ्लग च्यालेन्ज पनि?
पछि मैले I dropped every business that I was doing in Nepal because I wanted to just focus on World Vlog Challenge because I see enormous capacity World Vlog च्यालेन्जमा। अहिले I believe that we will be in a global arena 100%. यो सो प्राइमसम्म पुग्नु भनेको मेरो लागि एउटा ठुलो अचिभमेन्ट हो एउटा, होइन? र अब यो प्राइमसम्म पुगेर जस्ट सुरुवात मात्रै हो अब। So yeah, we have plans.
So यो अझ नै मल्टिपल के भने पार्ट्सहरू टाइपको, सिजनहरू टाइपको गरेर गर्ने Continue गर्ने प्लान छ?
Absolutely. We have YouTubers, दामी दामी युट्युबर्सहरू lined up in the future. So अहिले त्यो अहिले गरेकोले अब सो रिलिज भइसकेपछि we will have amazing things coming up.
So यो वर्ल्ड भ्लग च्यालेन्ज गर्दाखेरि like some of the big युट्युबर्सहरू को कोलाई रिच आउट गर्नुभएको थियो, को कोसँग कनेक्ट भयो?
सो अहिलेसम्म weirdly Logan Paul. So Logan पलको टिमसँग चाहिँ मेरो लामो समयसम्म कुरा पनि भयो र लोगन पल चाहिँ अलिकति उसको ड्रिम बेसिकली एभरेस्ट आउने, त्यो आउँछ, ऊ आउँछ, 100% आउँछ। हामी कुरा बेला बेलामा कुरा भइ नै रहेको छ। अस्ति एलआईमा भेट्ने हाम्रो प्लान भएको थियो, तर अनफर्चुनेटली उनीहरू कोस्टारिका मुभ भएकोले त्यतातिर थियो, हामी त्यता भेट भएन जस्तो छ। तर त्यस पछाडि पनि मैले जेफसँग, उसको म्यानेजरसँग चाहिँ म कुरा गरिरहेको हुन्छु। सो म सुरुवाती कुरा गर्दाखेरि he was in a such a state, probably that was the lowest करियरको उसको लाइफमा थियो होला।
Japan thing
Japan thing happen, अनि त्यस पछाडि ऊ कहीँ स्पोन्सरसिप पनि पाउँदैन थियो, केही थिएन, पुरा फ्रस्ट्रेट भइरहेको थियो कि त्यतिखेर।
म्यासिभ Massive downfall I think, like युट्युबर्सको करियरमा हेर्ने हो भने हिस्ट्रीमा one of the biggest downfall भएको त्यही हो।
डाउनफलै थियो एब्सोल्युटली। सो मैले सायद अप्रोच गर्दाखेरि that was the right time भएर होला। So he wanted to come to Himalayas. त्यतिखेर if you check the emails and everything, उसको कुराहरू एक दुईवटा के पनि थियो भन्दाखेरि त्यहाँनिर मेडिटेसनको कुराहरू यसो उसो पनि गरेको थियो कि basically he wanted to get lost in the Himalayas टाइपको। अब त्यो अमेरिकन्सहरू धेरैजनाको त्यो किसिमको एउटा चाहिँ कल्चरली स्कुलिङ पनि छ क्या, उनीहरूको बुझाइ पनि त्यो छ, त्यहाँ मिस्टिक ल्यान्डमा गएर पुरा मेडिटेसन गर्ने भन्ने तरिका, किनभने he was completely डाउनै थियो। जेफसँग मेरो लामो कुरा भयो, अनि जेफले सबै डिटेल्सहरू माग्यो, कसरी जाने, के गर्ने, आइटनरीदेखि लिएर को एभ्रिथिङ सबै डिटेल्सहरू हामी कुराहरू भयो। त्यसबाट दुई तिनचोटि फोनमा कुरा भयो, इमेलहरू त धेरै नै एक्सचेन्ज भयो, सबै कुरा भइसकेको थियो। त्यस पछाडि हाम्रो प्रेस कन्फरेन्समा कन्टेन्टहरू सबै उ गर्ने, अप्रुभ सबै उनीहरूको टिमले अप्रुभ गर्यो, अनि हामीले सबै रिलिज सिलिज गऱ्यौँ, लोगन पल is coming भनेर। And then the COVID happened. So COVID happen भइसकेपछि सबै चिज ब्याकलग भयो थियो। त्यही हो बेसिकली नत्र।
र त्यसपछि that's right about the time Logan Paul फेरि अर्को डिरेक्सनतिर मुभ गर्यो मल्टिपल थिङ्समा एकैचोटि।
एब्सोल्युटली। सो क्रिप्टोज आयो, एनएफटिज आयो, he made a lot of money out of cryptos and NFTs.
राइट, yeah.
त्यसबाट बक्सिङ आयो, त्यसपछि प्राइम आयो अहिले त झन्, होइन? So Prime is so big, it's already 4 billion valuation अहिले प्राइम ड्रिङ्कको, होइन?
सो उसले अहिले भ्लग गर्छ? गर्दैन जस्तो लाग्छ मलाई। हो र?
अहिले अस्ति अलिअलि यसो गरेको थियो क्या, होइन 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 होइन, उसले चाहिँ के अरे, जेकले चाहिँ गरेको थियो अस्ति नै।
अहिले त फुल अन पडकास्ट गरेर जस्तो छ।
So I think yeah, impulsive चाहिँ गरेर हुन्छ यिनीहरूले, तर he has so much of अहिले Prime itself is so big brand, होइन? So that's why I think is focusing more on the product line. अब WWE यतापट्टि युएफसी साइन गरेर सबै त्यो।
डब्लुडब्लुईमा हो त, यो डब्लुडब्लुईमा पो म्यासिभली इङ्गेज भइसक्यो ऊ त।
एब्सोल्युटली,
सो ऊ आउन सक्छ होला एज इन लाइक अब ट्राभल गर्न त आउला, तर एज अ तपाईँको जुन सिरिजको लागि छ, तपाईँको सोको लागि त भ्लगर चाहियो हो नि त।
एब्सोल्युटली। होइन, नेक्स्ट टाइम त I will get him as a guest, of course.
okay,
So I know that if he wants to come to Everest, definitely Jeff will reach out to me 100%, होइन? सो एक न एक दिन I will get him जस्तो लाग्छ मलाई। I think that will happen.
So यो भ्लगर्सहरू पनि अगेन 1 मिलियन मिनिमम फलोवर्स हुनु पऱ्यो भने रिक्वायरमेन्ट छ तपाईँको, right? There are so many people. So what made you reach out to this 60 something भ्लगरहरू short list गर्नमा केही अरू केही क्याटेगोरी या अरू केही क्राइटेरिया थियो तपाईँको?
पहिला सुरुमा त ट्राभल एन्ड फिटनेस हुनुपर्थ्यो एउटा कुरा। अर्को मान्छे यसो क्याटेगोरी हेर्दाखेरि कि अलिकति भनौँ न, यसो हेर्दाखेरि ओके, यो एभरेस्ट जान सक्छ है भन्ने तरिकाको भइसकेपछि अनि we would send invitation. यसले चाहिँ ओके, एभरेस्ट आउटडोर्स मन पराउँछ भनेपछि we would send the invitation. So त्यो अनुसारले हामीले पठाएको थियौँ। अब सबै रेसहरू पनि इन्भल्भ गराउने हाम्रो चाहना थियो, तर धेरैजनाहरूको कहिले कसैको टाइम नमिल्ने, कसैको के, कसैको के, त्यस्तो त्यस्तो चिजहरू भइरहेको थियो। त्यो भएर दुई तिनवटा अब भनौँ न कन्टिनेन्टको मान्छेहरू चाहिँ हामीले ल्याउनु पाएन। हामीलाई चाहिँ सबै कन्टिनेन्टको मान्छेहरू यता, अनि प्लस हामीसँग लिमिटेड बजेट थियो, लिमिटेड लाने भन्ने सोचिरहेको थियौँ। अब नेक्स्ट सिजनदेखिको चाहिँ we will definitely try to accommodate that.
So अरू भ्लगर्स जस्तो कि फर इक्जाम्पल केसीको पनि अघि कुरा भएको थियो, सो उसँग चाहिँ के कुरा भयो?
So केसीलाई चाहिँ मैले I actually wanted to make him the host of the show as a mentor अथवा गाइड अथवा के तरिकाले अप्रोच गरेको थिएँ मैले उसलाई।
Okay,
उसको बच्चा अलिक सानो भएको भनेर मलाई चाहिँ this sounds interesting. मेरो उसको पनि के थियो भन्दाखेरि अब केसी पहिलादेखि म पनि फलो गर्थेँ, होइन? केसी मलाई मन पर्थ्यो।
he started the whole vlogging जुन हिसाबले मेन स्ट्रिममा आयो त।
डेली भ्लग्स, Daily vlogs. So केसीले चाहिँ मेरो बच्चा सानै छ, सो अहिले म कमिट गर्नु सक्दिनँ टाइम यताउता भन्ने तरिकाले उसले मलाई मेल गरेको थियो। So but I knew that he is interested, होइन? र अस्ति भर्खर पनि सो निस्केपछि मैले उसलाई मेसेज गरेको थिएँ, you remember that हामीले रिलिज गऱ्यौँ भनेर तरिकाले गरेको थिएँ, ए इन्ट्रेस्टिङ, सो अमेजिङ भनेर मेसेज पठाइरहेको थियो उसले। So yeah, looking forward to have these big guys also in the Himalayas.
यो किन it makes sense KC to be on that, किनभने उसको कन्टेन्टदेखि लिएर इन्ट्रेस्टहरू हेर्ने हो भने he does random सिटहरू के के गरेर हुन्छ, एकदम एडभेन्चरस काइन्ड अफ पर्सन पनि छ, अनि एकदमै इन्टु फिटनेस अनि into running this and that एक्सप्लोरेसनमा पनि एकदमै धेरै छ। र ऊ जस्तो भ्लगिङलाई रिप्रेजेन्ट गर्ने मान्छे कोही छ जस्तो मलाई लाग्दैन।
Absolutely,
He basically started this sub genre in YouTube जुन चाहिँ संसारभरि it took over.
absolutely, absolutely.
So I'm looking forward to meet him. Hopefully that this time I will meet him. मलाई त्यति कन्फिडेन्स छ बेसिकली, जुन तरिकाले अस्ति मैले उसले भुलेछ कि भनेर सोचेको थिएँ, उसले एकदमै छिटो रिप्लाई गरेको मलाई, होइन। So it was good thing. अनि हाम्रो प्रिमियर पनि न्युयोर्कमै हुँदैछ, so he is in New York now, so it's gonna be pretty good. Let's see, hopefully that तर अब nothing that I need him अथवा हुनैपर्छ भन्ने छैन, तर yeah, would be great, it would be an honor.
It's good to have टाइपको।
So definitely KC is a brand.
So यो वर्ल्ड भ्लग च्यालेन्जको बारेमा एकचोटि एक्सप्लेन गर्नु, because before we move into the second half of it, like what was the goal, कसरी अर्गनाइज गर्नुभयो, के भएको थियो एन्ड अल अफ that?
यस्तो भयो कि सुशान्त, सुरुमा चाहिँ मलाई फिल्म कम्पिटिसन गर्नु थियो जसरी भए पनि एभरेस्टमा। म फिल्म स्टुडेन्ट हुँदाखेरि फिल्म कम्पिटिसनमा कति अप्लाई गर्थेँ कि म सर्ट लिस्टै हुँदैन थिएँ कि। सो मलाई के रिस उठेको थियो भन्दाखेरि, ए कसैले सर्ट लिस्ट म आफ्नै फिल्म कम्पिटिसन गर्छु, एभरेस्टमा भएभरको विश्वको फिल्म मेकर्सहरू लिएर जान्छु भन्ने मलाई त्यो जमानादेखिको, त्यो फिल्म स्कुलदेखिको लिएर मेरो ग्रज थियो क्या, बेसिकली इगो थियो क्या। अनि नेपालको one of the largest event management company चलाइसकेपछि मलाई के कन्फिडेन्ट थियो भने I can do anything in Nepal इभेन्टमा चाहिँ, होइन। यत्रो वर्षको एक्सपिरियन्स भइसक्यो, होइन, यत्रो 12-15 वर्ष कति वर्ष भइसक्यो इभेन्टहरू गरेको, जसलाई पनि चिनेको छ, एयरलाइन ओनर पनि चिनेको छ, होटल ओनर पनि चिनेको छ, टुरिज्म बोर्डको पनि सबैजना चिनेको छ, यता पनि चिनेको छ, उता चिनेको छ, सबै चिनेको छ। So I can easily do भन्ने कन्फिडेन्ट थियो। सो I do it भनेर मैले गर्न चाहेँ। तर त्यसको इकोनोमी पार्ट चाहिँ सेकेन्डरी लाग्यो कि मलाई, किनभने I wanted to do first and then figure out how we make the money. अनि जब यसको बिल्सहरूको बारेमा हेभी चिजहरू आउनु थाल्यो, त्यस पछाडि चाहिँ अनि अलिकति ओके कन्सर्न हुन थाल्यो। अनि म सिङ्गापुर धेरैचोटि गएँ। मेरो एउटा साथी थियो, साथीको साथी खास एक्चुली डिस्कभरी च्यानलमा प्रड्युसर थियो, उसलाई गएर मैले फर्स्ट पिच गरेँ, हेर यस्तो गर्न लागेको छु मैले, हामीले केही सो बनाउन सक्छौँ यसमा भनेर भने उसले या साउन्ड्स इन्ट्रेस्टिङ यताउता भन्यो। अनि त्यसपछि ल ठिक छ, एउटा तेरो टिमसँग एकचोटि कुरा गरौँ न भन्यो। एउटा प्रडक्सन स्टुडियोसँग कुरा गरेँ, उसको बिल सुनेर म दिमाग खराब, वो man, how can I do this, त्यो त इम्पोसिबल। ल let's find investors अथवा let's find कुनै चाहिँ फन्डिङ अर्गनाइजेसन अथवा को इन्ट्रेस्टिङ हुनसक्छ, ल let's pitch to Discovery भने डिस्कभरीको भाइस प्रेसिडेन्टसँग मिटिङ राख्थ्यो। त्यसपछि म थर्ड टाइम सिङ्गापुर गएँ, थर्ड हो कि फोर्थ टाइम जाँदाखेरि डिस्कभरीको भाइस प्रेसिडेन्टसँग मेरो मिटिङ भयो। ऊ he became kind of a mentor to me. अहिले पनि हामी एकदमै क्लोज छौँ अहिले। सो एभ्रिथिङ सबै अब जहिले पनि कुरा भइरहेको हुन्छ बेसिकली। र उसलाई त्यतिखेर आइडिया एकदमै मन पऱ्यो, युट्युबर्सहरू एभरेस्ट, त्यो दुइटा कुरा सुन्ने बित्तिकै he was like okay, यो चिज चाहिँ हाम्रो टेलिभिजनबाट राम्रो तरिकाले इन्भेस्ट गरेर राम्रो। He was vice president of content, तर उसले लाँदाखेरि उसले त्यो अप्रुभ गर्नु पाएन, किनभने televisions were slowly falling down and they were cutting the budget अनि आफ्नो आफ्नो तरिकाले गरेको थियो।
Right.
त्यतिखेर ठ्याक्कै डिस्कभरी एप्याकले 1500 मान्छेलाई ले अफ गरेको थियो कि।
Okay.
So कस्तो रङ टाइम होला, ठिकै छ अब रङ टाइम राइट टाइम आफ्नो, तर त्यतिखेर डिस्कभरीले ऊ नै मात्रै भए भए उसको उसमा भए भए केही हुन्थ्यो होला त्यतिखेर जस्तो लाग्छ मलाई, किनभने त्यो हाम्रो टिम मिलिसकिसकेको थियो, प्रडक्सन हाउस अलरेडी थियो, डिस्कभरी च्यानलले को कन्टेन्टको चिफले मन पराइसकेको थियो, सबै चिज थियो। सो उसले मलाई के भन्यो भने तँ इन्डिया जा, इन्डियामा पैसा छ, इन्डियाको डिरेक्टरलाई म टेलिभिजनको विङको डिरेक्टरलाई म भेटाउँछु भनेर मिटिङ फिक्स गराइदियो मलाई। सो म इन्डिया गएँ, इन्डियाको डिस्कभरी च्यानलमा बसेँ, यताउता कुरा गरेँ, यताउता त्यहाँ कुरा त भयो, तर फाइनेन्सको पार्टमा राम्रो तरिकाले हुन सकेन, किनभने सिङ्गापुरको बजेट एकदम हेभी थियो बेसिकली। नेपाल आएँ, कुरा हुँदै थियो, पछि अब रियलाइज भयो कि ओके अब things is not gonna work, कि म आफैले गर्नु पऱ्यो यो, कि सोलाई ड्रप गरेर जस्ट एक्सपिडिसनको लागि मात्रै स्पोन्सर खोज्नु पऱ्यो भने होइन, म सो जसरी पनि गर्छु, किनभने अब कति वर्ष भइसकेको थियो, फ्यु कपल अफ इयर्स भइसकेको थियो कि अब यो सो बनाउने भनेर फर्मेट सर्मेट सबै बनाइसकेको थियो। कति भइसकेपछि चाहिँ ओके ल जेसुकै होस् नेपाली नै हायर गर्ने भनेर अनि then we hired all Nepali production team. Nepali production टिमलाई लाँदाखेरि डेफिनेटली सिग्निफिकेन्टली बजेट त लो भयो, तर definitely a lot of struggles, अनि त्यस पछाडि चाहिँ धेरै चिजहरू अरू चिजहरू सिक्नु पनि पर्ने बाध्यता आउनु थाल्यो त्यसबाट।
So with all these productions जो पहिलादेखि नै काम गरेर चाहिँ सम्म लाइक डिस्कभरी आउने हो भनेर भने त उनीहरूको प्रडक्सन च्यालेन्ज त तपाईँको टाउकोबाट हट्यो, उनीहरूको हुन्छ। त्यसपछि it's just about financial बर्डनको कुरा आयो एउटा। So when you go and यसरी पिच गर्दाखेरि तपाईँलाई डर हुँदैन कि what if they do it themself आफै भनेर?
मैले त केसम्म भन्दै थिएँ भन्दाखेरि टेलिभिजनको पार्टहरूमा You make the revenue certain, मलाई छुट्या मात्रै भन्ने पनि भनिसकेको थियो सबै। सो कसरी काम गर्छ टेलिभिजन्सहरू बाहिरतिर भन्छ, नर्मली चाहिँ there is a certain studios.
Okay,
So टेलिभिजनले never production, हाम्रो जस्तो सोच टेलिभिजन, हाम्रो त टेलिभिजनहरूले पनि प्रडक्सन गरेर आउँछ नि बाहिरतिर, त्यो धेरै एकदम लोसन्स उनीहरूको लाइसेन्स स्टुडियोजहरू हुन्छ कि।
हो, सो आउटसोर्स गरिदिने सबै, उनीहरूले किनिदिने मात्र इन्भेस्ट गरेर। ओके
सो लाइसेन्स स्टुडियोजको काम, स्टुडियोज पनि विभिन्न किसिमको हुन्छ नि। आउटडोर्स गर्ने स्टुडियोज कम्प्लिट डिफ्रेन्ट, scripted गर्ने कम्प्लिटली डिफ्रेन्ट, फिल्म बनाउने फाल्टै स्टुडियो चाहिँ कम्प्लिटली डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
okay
सो उनीहरूले चाहिँ उनीहरूको लाइसेन्स स्टुडियोजहरूको कन्टेन्ट मात्रै लिन्छ, किनभने त्यो license studios know what format, what quality, what camera, what kind of people, कुन चाहिँ लेभलको बजेट, एभ्रिथिङ थाहा हुन्छ उनीहरूलाई। सो लाइसेन्स स्टुडियोजहरूसँग मात्रै उनीहरूले काम गर्छ र लाइसेन्स स्टुडियोज को पिच मात्रै उनीहरूले लिन्छ। अरू दायाँ बायाँ इन्डिपेन्डेन्ट फिल्म मेकर्सको चान्सै छैन कसैको पिच लिने। सो त्यो भएर मैले चाहिँ सिङ्गापुरको स्टुडियोजहरू जो थियो मेरो साथीको साथी, उसको studio, he was a former producer in Discovery Channel, so he open his own studio which was license to, I mean उसले सबैको गरिसकेको भएर उसको पिच चाहिँ लिन्थ्यो। सो त्यो भएर चाहिँ हामीले त्यो गरेर, सो अहिले त झन् definitely Netflix doesn't have a production house नि त होइन। नेटफ्लिक्सले अन्ली बाइज अथवा उसलाई स्क्रिप्ट मन पऱ्यो भने they will hire a studio.
okay
So okay, this is the script, हामीलाई हाम्रो टिमलाई मन पऱ्यो, यसको स्क्रिप्ट कसले बनाउँछ, त्यसले बनाउँछ। सो they know, जस्तै स्क्रिप्टेड कसले बनाउँछ, नन स्क्रिप्टेड कसले बनाउँछ, आउटडोर्स कसले बनाउँछ, ड्रामा कसले बनाउँछ, रोमान्टिक कसले बनाउँछ होइन। अब सबैको स्टुडियो आफ्नो आफ्नो हुन्छ basically. So that's how it works.
okay, so it's not like त्यो आफैले भित्रै उनीहरूको सब हेडेक उनीहरूले लिँदैन, it's basically contract तिमीहरूले फाइनलाइज गर, गिभ अस इन सर्टन अमाउन्टहरू यस्तो यस्तो हुनु पऱ्यो, अनि त्यहाँबाट फिल्टर आउट गरेर गर्ने, प्रडक्सनको झन्झटै छैन उनीहरूलाई अब।
स्टुडियोमा पनि फेरि कतिवटा स्टुडियो हुन्छ क्या फेरि। सो प्रडक्सन स्टुडियो भयो होइन, अब हुन त अब त्यो पोस्ट प्रडक्सनको त कुरै नगरौँ, त्यहाँ भिएफएक्स, एडिटिङ, यता एनिमेसन सबै एफेक्ट भयो। सो फुलफिलमेन्ट एजेन्सी भन्ने हुन्छ, एग्रिगेटर भन्ने हुन्छ। सो यो लोकलाइजेसनको पार्टहरू दुनियाँ चिज हुन्छ कि फेरि के। So there are so many other things involve. अनि यो टर्म्सहरू हाम्रो नेपालमा छैन। सो यो सिक्नको लागि नै मलाई यति टाइम लाग्यो कि म युएस गएँ तिन चारचोटि, सात आठवटा स्टुडियोजहरूसँग बसेँ होला मिटिङ। म त लाइक मैले के कुरा गरेँ बिचराहरूलाई दिमाग खराब पनि भयो होला होइन। अनि मलाई थाहा पनि थिएन लोकलाइजेसन एजेन्सी भने के हो होइन। अनि त्यस पछाडि एग्रिगेटर्स भने के हो, डिस्ट्रिब्युसन प्लेटफर्म भने के हो, क्वालिटी कन्ट्रोल भने के हो, केही पनि थाहा पनि थिएन क्या बिचरा। म यस्तो नाइभली गएको रहेछु। सिङ्गापुर जान्छु, मलाई धेरै चिज सिक्दै फर्किन्छु, ओहो यस्तो रहेछ भने आयो, अब मैले जाने भन्यो, फेरि युएस गयो, युएसमा अर्को स्टुडियो कुरा सुन्यो, ओ यस्तो पनि थाहा नै रहेन रहेछ भन्यो, फेरि सिक्यो, फेरि गयो। So was a long long process.
So यो प्रडक्सन र टेक्निकल च्यालेन्जेस कुरा त भयो, तर लाइक सोको फर्मेट एन्ड स्क्रिप्टहरू तिनीहरू चाहिँ तपाईँले फाइनलाइज गरिसक्नुभयो थियो already?
No, so evolve हुँदै गयो। सो हामीले लास्टतिर मात्रै फाइनलाइज गर्दै गयौँ होइन।
ओके।
सो अनि पछि हामीले निखिललाई हायर गऱ्यौँ होइन। अब निखिल is definitely अब भेटरन नै हो उस रियालिटी सोमा। निखिललाई मैले पहिलादेखि चिन्थेँ। सो निखिललाई ल एभरेस्ट त जान तयार छ यस्तो यस्तो तरिकाले मैले भनेपछि निखिलले अब he was also interested, ल ऊ पनि अलिअलि आउटडोर्समा मनपर्ने, डिजे सिजे पार्टी सार्टी सबै कुरा मिल्ने, त्यो पनि मिल्ने। अनि गइसकेपछि अनि ल त्यो फर्मेटहरूको बारेमा सबै कुरा डिटेल्सहरू कुरा गर्न थाल्यौँ हामीले। मैले कति चिजहरू राम्रो तरिकाले डिटेलली थाहा नै छैन basically, because this is the first reality show I'm producing and directing, मलाई राम्ररी थाहा नै छैन। नेपालको डाइरेक्टर्सहरूलाई पनि धेरै चिजहरू अझै पनि धेरै कम्युनिकेसन ग्याप जस्तो लाग्छ है मलाई। किन भन्दाखेरि अहिले आएर चाहिँ मलाई के लाग्छ भने हाम्रो एउटा स्टुडियोले सबै चिज गरिदिन्छ, तर हाम्रो काम चलाउ मात्रै हुन्छ। बाहिरतिर एउटा स्टुडियोले सबै चिज हेर्दै हेर्दैन, कम्प्लिटली डिफ्रेन्ट हुन्छ होइन। अब अहिले बिस्तारै हाम्रो पनि भइरहेको छ, जस्तै music production studio, sound design होइन, फोलीदेखिको लिएर उतापट्टि चाहिँ मिक्सिङ मास्टरिङ सबै फाल्टै फाल्टै स्टुडियोज हुन थालिसकेको छ नि त। सो पहिला सुरुमा त एउटै स्टुडियोमा सबै चिज हुन्थ्यो। सो बिस्तारै बिस्तारै हुँदैछ अहिले नेपालमा पनि। सो बाहिरतिर चाहिँ धेरै हामीभन्दा धेरै 10-20 वर्षै अगाडि छ उनीहरू।
सो यो भ्लगिङ च्यालेन्जमा चाहिँ गोल चाहिँ के थियो with the YouTubers? I mean like certain टास्कहरूको हिसाबले थियो, फर्मेट थियो, के थियो?
सो युट्युबर्सहरू चाहिँ वर्ल्ड भ्लग च्यालेन्ज भने चाहिँ युट्युबर्सलाई एभरेस्टमा उनीहरूलाई भनेको छौँ हामीले, तिमीहरू सबैजना एभरेस्ट बेस क्याम्पमा जाने, तिमीहरूको टपिक हुन्छ impact of climate change in Himalayan glaciers, this is the vlog challenge.
Okay
So तिमीहरू आफ्नो भ्लग बनाऊ, सबै भ्लग्सहरू हामी अनलाइन हाल्छौँ र भोटिङ गर्छौँ र हाम्रो ज्युरी मेम्बर्सले जुन चाहिँ फर्स्ट सेकेन्ड थर्ड भन्छ उनीहरू तिमीहरूले एक वर्षको कन्ट्र्याक्ट जित्छौ, फिनिस।
okay एक वर्ष कन्ट्र्याक्ट एज इन कस्तो contract?
Advocacy, climate change advocacy.
Okay,
So यो चाहिँ completely environmental vlog, world vlog challenge भनेर चाहिँ it's design to be the biggest, biggest त नभनौँ, it will become एउटा platform for YouTubers to do the climate change advocacy.
So main thing भनेर तपाईँको गोल नै त्यही हो, second part त पछि आएको।
Absolutely, absolutely. So ecosystem, यसलाई त फन्ड गर्नु पऱ्यो कि प्रपोजल लिएर डोनर एजेन्सी दौडिनु पऱ्यो, होइन, कि स्पोन्सर खोज्दै हिँड्नु पऱ्यो, कि we create a new ecosystem is part of that expedition. किनभने 10-15 दिन टन्न नाम चलेको युट्युबर्सहरू छ, 10-15 दिन चाहिँ हामीसँगै छ भनेपछि किन सो नबनाइदिने? अमेजिङ रेस जस्तो बनाइदिउँ, सर्भाइभर सो जस्तो बनाइदिउँ, अनि फर्मेटहरू हामी बनाउँ कोर्न थाल्यौँ कि बेसिकली के गर्ने यिनीहरूलाई चाहिँ कहिले कहिले रुवाउनु परेको छ, कहिले खुसी बनाउनु परेको छ, कहिले दुःख दिनु परेको छ, नराम्रोसँग बिचराहरू।
यो रियलाइजेसन चाहिँ कहिले भयो कि लाइक अब यो ओके, अब यसलाई फन्ड गर्नलाई चाहिँ स्पोन्सर्स खोजेर भएन, हामीले नै गर्नुपर्छ भनेर चाहिँ कहिले रियलाइज भयो?
सिङ्गापुरमा 4-5 चोटि गएँ होला, डिफ्रेन्ट मिटिङ्सहरू बस्न थाल्यो, इन्भेस्टर्सहरू खोज्न थाल्यो टन्न। अनि मेरो त्यो जुन प्रड्युसर साथी थियो ऊ पनि वाक्क भयो त्यसबाट। उसले के भन्दा, श्री मलाई यो सो होइन तेरो बारेमा चाहिँ डकुमेन्ट्री बनाउन मन लाग्यो, कति नथाके त जतिखेर नि आउँछ सिङ्गापुर मलाई दुःख दिन्छस् भन्ने तरिका कि।
No, but that's a good idea. कानेको अस्ति रिलिज भएको डकुमेन्ट्री छ नि, उसको थ्रु आउट his journey कसैले फिल्म गरा गरे गरा गरे गरा गरेर रहेछ, वान सक्सेसफुल भइसक्यो, it came out really well.
उसले भन्दा तेरो सो आउँछ आउँदैन थाहा छैन मलाई,
The documentary of struggle.
तर तेरो डकुमेन्ट्री बनायो भने चाहिँ डिस्कभरी किन्छ भन्दै क्या। किनभने अब नेपालको मान्छे होइन यत्रो गरिरहेछ, दुःख गरिरहेछ, यसो कुरा गरिरहेछ भन्दा लाइक के अनयुजुअल स्टोरी जस्तो लाग्यो क्या उसलाई। सो त्यो कुरा गर्थ्यो क्या उसले। So it was pretty a lot of learning actually, Sushant. I mean अहिले मलाई त्यतिखेरको फर्स्ट टाइम म सिङ्गापुर कहिले गएको थिएँ, 2015-16तिर हो कि होइन, त्यतिखेर गएको र फर्स्ट मिटिङदेखिको अहिलेसम्म हेर्दाखेरि मलाई कस्तो लाग्छ भने बिचरा म है केही थाहा नै रहेन रहेछ बेसिकली यो इन्डस्ट्री भने जस्तो लाग्छ कि। अनि अहिले प्राइममा आफैले चाहिँ एउटा अप्रुभल पाउँदाखेरि त्यहाँसम्मको जर्नी जाँदाखेरि धेरै कुरा सिक्ने अवसर पाएँ मैले बेसिकली।
सो अगेन लाइक यो सेकेन्ड पार्ट जुन यो च्यालेन्जर सो छ, त्यसको लागि चाहिँ फन्डको लागि यही गर्नुपर्छ भनेर चाहिँ कुन चाहिँ भिजिटमा कुन इयरतिर तपाईँले रियलाइज गर्नुभयो?
यो 2020बाट पछाडि, 2020 पछाडि चाहिँ मैले के रियलाइज गरेँ भने ओके म कसैको अब म एक्सपेक्टेसन गर्दिनँ, मैले जे जे आउँछ I will invest everything and I will make this happen भन्ने तरिकाको सोचेँ मैले।
2020मा रियलाइज भयो।
त्यस पछाडि चाहिँ on my own I started getting funds, जे जे छ सबै बिजनेसहरू पनि बन्द गरिदिएँ, जे जेबाट पैसा आउँछ रेडी गरेँ, ल I do this. तर सोचेको भन्दा धेरै बढी पैसा खर्च भयो फेरि होइन। So yeah,
so यो जुन भ्लग च्यालेन्जबाट जुन कन्टेन्ट आयो, किन basically it's like trying to get attention of सबैजनाको towards climate change, specially like Himalayan रेन्जमा लगेर भनेपछि त्यो पर्पज कतिको सर्भ भयो जस्तो लाग्छ?
so if you look at the भ्लगर्सहरूको भिडियोजहरू it has millions of views क्या। तर प्रब्लम के भइदियो भने हाम्रो नेपालमा चाहिँ कसैले बुझ्दै बुझेन के गरिरहेछ भनेर, अहिलेसम्म पनि कसैले बुझेको छैन बेसिकली।
न यो जस्तो जुन हिसाबको त कन्सेप्ट छ, किनभने it's not just about climate चेन्जको कुरा होइन, यो त नेपालतिर नै अटेन्सन ल्याउने भयो नि त।
अफकोर्स
सो भन्यो भने टुरिज्म बोर्ड इन्भल्भ हुनुपर्ने होइन?
छ अलिअलि उनीहरूले अब ट्राई गरे हो, तर उनीहरूको फेरि यति लामो प्रोसेस छ कि नेपालको कुनै पनि अर्गनाइजेसन यो तरिकाले चलाउनु मिल्दैन कि। उनीहरूले टिमले मन परायो भने पनि there is a so many process that they need to follow, approval गर्नुपर्छ। सो म तिनीहरूको पछि लागेर त्यही पर्खेर त बस्न सक्दिनँ। सो उनीहरूले ट्राई गरे हो हेल्प गर्न, अलिअलि हेल्प पनि गरेको छ। तर मैले त्यतिखेर पनि टुरिज्म बोर्डमा अब सबैजना चिनेकै भएर मैले भन्थेँ कि तिमीले गर नगर आफ्नो ठाउँमा छ, तर I will definitely do it. The end of the goal आज होला, 2 वर्ष पछाडि, 5 वर्ष कति होला, we all will be proud of ourselves. This show हामीले सर्टेन किसिमको एउटा कन्ट्रिब्युसन गर्छौँ नेपाललाई हामी चिनाउनुको लागि। र the main thing भनेको फ्युचर भनेको युट्युबर्स हो। भोलिपल्ट युट्युबर्सहरूले यो प्लेटफर्मलाई will respect like anything. I'm gonna create a platform, वर्ल्डको दामी दामी युट्युबर्सहरूलाई एउटा प्लेटफर्म क्रिएट गर्दैछु मैले, र अलरेडी सक्सेसफुल भइसक्यो। यो युट्युबर्सहरू आउनु भनेको हाम्रो युट्युबर्सहरू if you look at it, राम्रो तरिकाले प्रोफाइल हेऱ्यो भने they are pretty good होइन। So I'm glad. So first सिजनमा पनि हामी really glad.
किनभने चाहिँ यो अराउन्ड the time भनेको 2020 भन्यो भने चाहिँ यो भिजिट नेपालको पनि क्याम्पेन भइरहेको अराउन्डको टाइम थियो होला, होइन र? This would have been, I think, a perfect platform to invest in, किनभने त त्यसले त म्यासिभ आइबल्सहरू यहाँ लिएर आउने भयो। अरू चाहे जहाँसुकै एडभर्टाइज गरेर जस्तोसुकै क्याम्पेन चलाउनु भन्दाखेरि पनि एभ्री कन्ट्रीको if leading युट्युबर्सले कन्टेन्ट बनाइरहेको छ यहाँ, and if they are just saying कि okay, by the way, Visit Nepal पनि हुँदैछ है भनेर भनेपछि त्योभन्दा ठुलो प्रमोसन के भयो र?
हुन्थ्यो, तर त्यतिखेर भिजिट नेपालको टिमसँग त मैले कति कुरा गर्नु खोजेँ, होइन? सो वेभ लेन्थ पनि मिल्नुपर्छ, होइन? प्लस I think wave length मात्रै पनि होइन, that was the first time I'm pitching in. यो मान्छेले गर्न सक्छ सक्दैन कसलाई थाहा, होइन?
True.
सो त्यो भएर पनि शङ्का उपशङ्का ट्रस्ट भन्ने चाहिँ सब प्रोफाइल भने सबैभन्दा महत्त्वपूर्ण चिज जस्तो लाग्छ। अब मलाई सेकेन्ड सिजनमा मैले यो सो गर्दैछु भने सबैले पत्याउँछ जस्तो लाग्छ मलाई, होइन? इजिली, किन भन्दाखेरि हिजो गरिसक्यो विदाउट एनी ब्याकग्राउन्ड एभ्रिथिङ, अब सेकेन्ड त 100% गर्छ नि भन्ने तरिकाको हुन्छ। त्यसपछि भ्यालिडेसन हेभी हुन्छ जस्तो लाग्छ।
यो so you working with these YouTubers, completely freedom of content उनीहरूले पायो। तपाईँले टाइटल एउटा दियो, थिम दियो, अनि त्यसपछि उनीहरूलाई like do whatever you want to do kind of हिसाबले फ्री छोडिदिने हो कि त्यहाँको पनि गाइडलाइन्स छ?
सो हरेक क्याम्पमा हामी 2 दिन बस्थ्यौँ।
ओके
एक दिन उनीहरूले जेसुकै खिचोस्, बाटोको जेसुकै खिचोस्, तर we have a set. हाम्रो सेटमा उनीहरूले क्यामेरा लानु पाउँदैन। सो हाम्रो सेटमा games, activities, reality show shoot हुन्छ, त्यसमा उनीहरूले केही पनि लानु पाउँदैन, फोन पनि लानु पाउँदैन, क्यामेरा पनि लानु पाउँदैन।
ए okay, so this is the second पार्टको चाहिँ यहाँ हो challenger.
Absolutely.
Wow, okay.
So yeah, so journey त सेम नै हो, तर त्यो चाहिँ सुटिङ प्रडक्सन सेट यहाँनिर उनीहरूले जहाँ जहाँ जे पनि खिच्नु पायो, तर once you enter the set, you can take anything. So that's completely NDA sign गरेको छ, हरेक चिजहरू साइन गरेको छ contract. They can talk about who is the winner, they cannot talk about the show at all, so they can talk anything,
So who is the winner भनेर चाहिँ कसरी कुरा गर्न मिल्यो? त्यो सोकै बारेमा कुरा गर्नु पाएन भने त।
होइन? अब विनर भनिसकिसकेपछि त पायो, होइन बेसिकली। सो अहिलेसम्म गर्नु पाएन बेसिकली। अब को विनर, के हो विनर, कसैले के बोल्नु, just like any reality shows, you can't reveal anything.
ए okay,
So उनीहरूले त हाम्रो रियालिटी सोमा अपियर भएको छ पनि भन्न पाउँदैन थियो कि।
सो this is completely दुइटा एन्टिटी जस्तै भयो। एकजना युट्युबरको लागि त एउटा चाहिँ म आफ्नो लागि गइरहेको छु भ्लगको लागि, which is like मेरो कन्टेन्ट भयो।
एब्सोल्युटली,
अर्को थिङको बारेमा चाहिँ मैले त भ्लगमा पनि मेन्सन गर्नु, कहीँ पनि मेन्सन गर्नु चाहिँ पाएन। So most of the rest of the वर्ल्डलाई भन्यो भने त तपाईँले अनाउन्स नगरेसम्म र त्यो प्राइममा नगएसम्म त त्यसमा त people are unknown about this.
Absolutely. किन it was जसलाई भने पनि कन्फ्युज हुने कि। अनि यो सोको बारेमा कुरै नगरौँ ल, यो वर्ल्ड भ्लग च्यालेन्ज मात्रै हो है। भ्लगर्स लगाएको छ, भ्लग बनाएको छ, क्लाइमेट चेन्जको भिडियो बनाएको छ, युट्युबमा राखेको छ, finish.
So these vloggers, were they okay यो सबै कुराको लागि छुट्टै गर्नुको लागि के के प्रब्लम आएको?
The challenger show was optional
okay, so गर्नैपर्छ भने जरुरी छैन उनीहरूलाई।
थिएन, तर त्यहाँनिर ह्युज मनी थियो कि। सो हरेकमा पैसा कमाउँथ्यो, सबैले पैसा कमाएको छ। सो सो हेरेपछि थाहा हुन्छ कसले कति पैसा कमाइरहेको छ, रियल पैसा कमाइरहेछ। सो त्यस पछाडि चाहिँ मान्छेले डेफिनेटली वुड गेट एट्र्याक्टेड। अब त्यतिखेर त हाम्रो $100,000को प्राइस मात्रै थियो टोटल। अब सेकेन्ड सिजनदेखिको त definitely it will be even better, होइन? सो उनीहरूलाई पनि के हो भन्दाखेरि गेम पनि खेलिरहेको छ, रमाइलो पनि भइरहेछ, पैसा पनि कमाइरहेछ, होइन? एउटा आइहाल्छ क्या, एभरेज पनि आइहाल्छ सबै।
एभरेस्ट पनि आएको छ यहाँ। So coming down to the अब सेकेन्ड हाफ जुन कन्फ्युजिङ छ। सो अल अफ सडन अस्ति अनाउन्स गरेपछि मैले पनि थाहा पाएँ अनि I thought like this is okay, so another show आइरहेको छ नेपालमा भनेर। मोस्ट पिपलहरूको रियाक्सन के थियो यसमा? म अस्तै हो।
सबैजना अहिले त थाहा छैन मान्छेलाई। सो जुन दिन हामी अब 25 मेमा चाहिँ we're doing the official premiere in New York.
Right, okay.
न्युयोर्कमा अब सबैजना युट्युबर्स, सबैजना नभनौँ, मेन मेन हामीले गरिरहेको छौँ। कतिजनाको भिसाको समस्या भइरहेछ, कसैको के भइरहेछ, तर अब अहिले कति हामी 5जना जतिको टिकट काटिसक्यो होला, फाइनल 5जना जति छ त्यहाँनिर। अनि डेफिनेटली अरू युट्युबर्सहरू त्यहीँको नाम चलेको न्युयोर्कमा भएकोहरूलाई नि इन्भिटेसन पठाउँछौँ, को को के के हुन्छ सबैजना बोलाएर चाहिँ हामी एउटा प्रिमियर गर्छौँ। सो त्यो प्रिमियर पछाडि चाहिँ हामीले अफिसियली अनाउन्समेन्ट गर्छौँ कि ओके यो सो is available. र मलाई के लाग्छ भन्दाखेरि यो सो जति ठुलो हुन्छ it will be really good promotion for Nepal. मलाई एकदमै त्यसमा चाहिँ म एकदमै खुसी छु कि बेसिकली काठमाडौँदेखिको बेस क्याम्पसम्मै छ, मजाले देखाएको छ, खेल्दै जाने हो, गेम खेल्दै जाने हो, यताउता गर्दै जाने हो, मजाले त्यस ऊ छ। So we will be promoting Nepal at the same time. If we जति धेरै मैले पैसा कमाएँ, त्यति धेरै नेपालले पनि पैसा कमाउँछ basically. So I'm really glad with that. So I'm hoping that सबै नेपालीहरूले पनि आफ्नै सो जस्तो लिएर हेरिदिन्छ होला भन्ने मैले आश गरेको छु कि बेसिकली सबैजनाले।
सो यो होल सोको जुन पाउनुपर्ने रिटर्न हो, त्यो त you're betting it on यो प्राइममा नै हो, यसले कमाउँछ भन्ने हिसाबले चाहिँ हो।
एब्सोल्युटली, एकदमै। तर सुशान्त, यस्तो छ, अब यो प्राइम एउटा भयो, हाम्रो चाहिँ के हो प्लान, लङ्गर रन प्लान। अघि मैले तिमीलाई उसको पनि भने, पार्टी नेपालको पनि we wanted to come into cosmetics, we wanted to come to fashion brand, we wanted to come to films. So we will get to that also. किनभने अहिले पछिल्लो समयमा हामीलाई हाम्रो रिसर्चले के भन्छ भन्दाखेरि अबको नयाँ ब्रान्डहरू सबै क्रिएटर्स ब्याक छ। कस्मेटिक्सदेखिको लिएर, अघि लोगन पलको प्राइमदेखिको लिएर, फिटनेस एपदेखिको लिएर, तिम्रो जति पनि तिम्रो होइन वर्कआउटको सबै चिजहरू इन्डोर्स, सबै product influencers.
Yeah, everything is endorsed by influencers नै हो एट this point त।
So we will have our own brands होइन, ज्याकेटदेखिको लिएर, जुत्तादेखिको लिएर, ट्रेकिङ गियरदेखिको लिएर, जति पनि इन्भाइरोमेन्टल सम्बन्धी, हेल्थ र वेलनेस सम्बन्धी प्रडक्टहरू छ, we want to bring that our own brand. So that is our longer run basically.
So यो कुरामा चाहिँ अनि कतिको गाह्रो छ वर्किङ विथ these पिपलहरू सबैजना फेरि अब, because these are people जसलाई त अपर्च्युनिटी सबै डिरेक्सनबाट आइरहेको हुन्छ नि त। सो तपाईँले पिच गर्दाखेरि उनीहरूले चाहिँ why do I not start it on my own भन्ने काइन्ड अफ जस्तो हुन्छ?
अब हामीले उनीहरूको हुन पनि सक्ला होइन, अब हामीले बोलाइसकिसके पछाडि हामीले पनि हेर्छौँ को कोलाई चाहिँ गर्दाखेरि ठिक्क हुन्छ, हाम्रो प्रडक्ट लाइनहरूसँग मिल्छ। र एट the same time उनीहरू हाम्रो एक वर्षको कन्ट्र्याक्ट हुन्छ, उनीहरू पनि एम्बेसडर बन्छ उनीहरूको देशको लागि, उनीहरू they are like a dealers होइन अनलाइन स्टोरको।
ओके।
सो उनीहरूले पनि पैसा कमाउँछ, हामीले पनि पैसा कमाउँछौँ, हामीले ब्रान्ड क्रिएट गरेर आउँछौँ। सुरुमै पैसा कमाउने भन्ने चिज हुँदैन, सर्टेन टाइम लाग्ला। टेन्टदेखि लिएर, क्याम्पदेखि लिएर, आउटडोर गियर सबै। अब अहिले त it's been very easy. हामीले धेरै रिसर्च पनि गरिरहेको छौँ कि पछिल्लो समयमा कि अब जुत्ता बनाउनु पऱ्यो भने हाम्रै प्लान्ट हुनुपर्छ, हाम्रै फ्याक्ट्री हुनुपर्छ भन्ने त छैन। चुज गर्ने जुन चाहिँ जुत्ता मन पऱ्यो मेरो, ल यो चाहिँ 1000 पिस मेरो अर्डरमा यो मेरो लोगो हालिदियो भने पनि पायो, मलाई सिर्फ ट्रेडमार्क नै चाहियो। सो यो अनुसारले चाहिँ we are working on it. यो किसिमको एउटा चाहिँ इकोसिस्टम क्रिएट गऱ्यो भने हाम्रो वर्ल्ड भ्लग च्यालेन्ज सधैँ कन्टिन्यू भइरहेको छ र जति पनि पैसा कमाउँछौँ, definitely it's a profit making organization, but World Vlog Challenge will non profit. र यो वर्ल्ड भ्लग च्यालेन्जलाई जति ठुलो बनाउन सक्यो त्यति चाहिँ हामी इन्टरनेसनल पेरिफेरीमा त्यति सिरियस साउन्ड गर्छौँ होला। किन भन्दाखेरि अहिलेसम्म कुनै पनि युट्युबर्सहरूको प्लेटफर्म छैन कि क्लाइमेट चेन्जको एडभोकेसीको लागि। र हाम्रो बुझाइ के हो भने यदि क्लाइमेट चेन्जको एडभोकेसी गर्ने हो भने we have to use YouTubers, vloggers, creators basically. So त्यो हो हाम्रो प्लान चाहिँ। र अर्को चाहिँ हाम्रो बुझाइ चाहिँ, yeah, we are not gonna hopefully कुनै पनि डोनर एजेन्सीबाट पैसा लिनु नपरोस्, कुनै पनि स्पोन्सरसिप नचाहियोस्, हाम्रै ब्रान्डहरूले ब्याकअप गरोस् भनेर यो इकोसिस्टम हामीले तयार गरेका छौँ। अब कति टाइम लाग्ने हो, कहाँसम्म पुगिने हो, त्यो त अब भविष्यले बताउँछ नि होइन।
सो यो जुन मल्टिपल सिजन्समा जाने अनि this is going to be a continuation kind of thing भनेर पहिला नै डिजाइन गर्ने बेला पनि सोच्नु भएको थियो कि along the way आएको?
अँ absolutely, no, absolutely. So
So this was not like never, सुरुदेखि नै यो वान टाइम थिङ थिएन तपाईँको लागि?
no, no, no way, no way. त्यो फर्स्ट एउटा, किनभने यो त फर्मेट तयार गरेपछि यो हो नि त गाह्रो, यो this is my investment, I put everything in it first.
The first one.
अब अहिले प्राइममा हामी लिस्टेड छौँ, सो सेकेन्ड टाइमदेखिको त we will have studios working with us, सबै चिजहरू मिल्छ। त्यस पछाडि त हामी भेरी कन्फिडेन्ट अबाउट it. अब इकोसिस्टम थाहा भइसक्यो कसरी काम गर्दछ बाहिरतिर चाहिँ, कमिसनिङ कसरी हुन्छ, कमिसनिङ र सोलिसिटेसन भन्ने चिज चाहिँ हामीले त्यो ल्याङ्ग्वेज र त्यो प्रक्रिया मात्रै जान्यो भने पनि धेरै फरक पर्छ फिल्म मेकिङमा।
सो प्राइममै लिस्ट हुनु पनि कतिको गाह्रो छ? What is the process to go through? कसरी जानुभयो?
यो अहिले हाम्रो चाहिँ बेसिकली त्यहाँ लिस्ट हुने पनि सब्सक्रिप्सनले फ्रीमा हेर्ने र पैसा तिरेर हेर्ने, यो पे पर भ्यूवाला हो, टिभड भन्छ यसलाई, ट्रान्जेक्सनल भिडियो अन डिमान्ड भन्छ। सो यसको इकोसिस्टम फरक छ। जस्तै वर्ल्डको सबै स्टुडियोहरूले आफ्नो चलेको फिल्महरू त्यहाँ राखिदिन्छ, $30मा हेर फिल्म, नयाँ फिल्म छ $30मा हेर भनेर राखिरहेको हुन्छ उनीहरूले। हाम्रो चाहिँ $10मा you watch 8 episodes भनेर हामीले राखिरहेको छौँ। सो हामीले जति मार्केटिङ गऱ्यो भोलिपल्ट 1 मिलियन भ्युज सेल पनि हुनसक्ला होइन, 5 मिलियन भ्युज पनि सेल हुनसक्ला, अथवा 100,000 मात्रै सेल पनि हुनसक्ला, जति पनि हुनसक्ला। So it all depends upon हाम्रो मार्केटिङ क्याम्पेन र हाम्रो चाहिँ 100% लाइसेन्स हाम्रै हो। सो जहाँनिर जता जता पनि बेच्न मिल्यो, जे पनि गर्न मिल्यो। So it's a big bet पनि हो, but at the same time it's a good partnership. So अब अर्को कुरा हेर्दाखेरि चाहिँ नन कमिसन र इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरूले बनाएको सो चाहिँ उनीहरूले किन्ने भनेको चाहिँ चान्सेस एकदमै लो हुन्छ, किनभने फर्मेटहरूदेखि लिएर हरेक चिजहरू, दुनियाँ चिजहरू सुरुदेखिकै मिलेको हुनुपर्छ। अब त्यो अलाइनमा ल्याउनको लागि नै हामीलाई यति टाइम लाग्यो क्या बेसिकली। सो थ्याङ्कफुल्ली यो सबै चिजहरू जान्ने सिक्ने अवसर पायो। So that's a great thing.
So प्राइमको कुन बेला चाहिँ आयो? I mean, like so complete भइसकेपछि, फाइनल प्रडक्ट भएपछि you go and ask them कि सुरुमै कसरी जाने भने उनको फिडब्याकको बेसिसमा सो बनाउँछु?
सो दुई तिनवटा कुरा अघि पनि हामीले कुरा गरेको थियौँ। एउटा चाहिँ स्टुडियोले पिचिङ गर्छ, अर्को उनीहरूको अटर्निजहरूमा चाहिँ अटर्निजहरू हुन्छन् जुन अथवा एक्विजिसन म्यानेजर्सहरू भन्ने हुन्छ, दुनियाँ चिजहरू हुन्छ कि उनीहरूसँग सम्बन्ध हुनु पऱ्यो र उनीहरूले चाहिँ ओके ल ठिक छ, रियालिटी सोको डिमान्ड, रियालिटी सोको पनि धेरैको सिस्टम छ कि रियालिटी सोभित्र पनि होइन, अनस्क्रिप्टेड रियालिटी सो होइन, अब आउटडोर रियालिटी सो होला, रोमान्टिक रियालिटी सो होला, गेम कम्पिटिसन होला, दुनियाँ चिज हुन्छ नि त। फेरि त्यसमा पनि त्यसको हरेक चिजको आफ्नो एक्विजिसन म्यानेजर हुन्छ, आफ्नो सिस्टम हुन्छ, आफ्नो स्टुडियो हुन्छ। सो कुन स्टुडियो, ओके यो स्टुडियोले चाहिँ यस्तो यस्तो बनाउँछ भने मैले त्यो स्टुडियोको मान्छे चिनेँ भने र मैले उसलाई पिचिङ गरेँ भने उसले बुझ्छ कि ओके यो यसलाई यसो गऱ्यो भने मैले नेटफ्लिक्सलाई बेच्न सक्छु भनेर उसले बुझ्छ।
सो बनाउनुभन्दा अगाडि नै तपाईँले कन्सल्ट गर्नु पऱ्यो।
Absolutely, absolutely.
Okay.
So बनाइसकेपछि त चान्स छैन कसैले लिने। There is very rare chances until unless you win any film, major film competition र कि बबाल हिट हुनु पऱ्यो कि, and then they buy the license. तर त्यो लाइसेन्स किन बेच्नु भने चाहिँ फेरि you sell the sole के फेरि।
सो सबै थियो, तिमीहरूकै भयो अब।
एब्सोल्युटली, एब्सोल्युटली। उनीहरूले चान्स छैन किन्ने त हुनै छैन। त्यस्तो हो बेसिकली।
सो let's चाहिँ प्राइमसँग कुरा गर्नुभयो, अनि त्यसपछि you start with the show भन्नु भनेपछि it's completely locked नै हो। भोलि गएर सो बनिसकेपछि उनीहरूले लिन्छै लिन्छ भन्ने काइन्ड अफ हुन्छ?
त्यो त इन्भेस्टै उनीहरूले गर्छ त्यसबाट त, प्राइम ओरिजिनल्स भनेर आउँछ कि बेसिकली।
ए ओके ओके
सो नेटफ्लिक्स ओरिजिनल्स भनेर देखेको चाहिँ नेटफ्लिक्सले किनिसकेको सुरुमै।
ओके।
सो एभ्री कन्टेन्ट is नेटफ्लिक्सको 100% rights हो त्यसबाट। जस्तै हाम्रो निम्सको, Nims does not own even a single penny on that, completely Netflix owns that.
त्यो सेल नै गरे directly.
And त्यो बनाएको चाहिँ नोआ मिडिया ग्रुपले हो। सो नोआ मिडिया ग्रुपले निम्ससँग साइन गरेको छ र उसले नेटफ्लिक्सलाई बेचेको छ। सो there are like त्यसरी एजेन्सी इन्भल्भ हुन्छ। सो उसले उसलाई कन्ट्र्याक्ट गरेको छ 100% राइट्स दिनको लागि र उसले त्यो एभ्रिथिङ नेटफ्लिक्सलाई दिएको छ। So Netflix owns 100% it, that's why it was not able to जहाँ पनि डिस्ट्रिब्युट गर्न, जहाँ पनि प्रिमियर गर्न, केही पनि पाउनु पाउँदैन क्या उसले।
सो यो डिस्ट्रिब्युसन प्लेटफर्महरू पनि त कतिवटा मल्टिपल छ, किन प्राइम नै चाहिँ किन नि?
सो अब संसारमा अहिले वर्ल्डमा सबभन्दा ठुलो भनेको नेटफ्लिक्स र प्राइम।
हो।
सो नेटफ्लिक्सको लागि उनीहरूको टिभट भन्ने सिस्टम छैन, जुन हामीले अहिले पैसा तिरेर हेर्ने सिस्टम छैन कि नेटफ्लिक्सको चाहिँ सब्सक्राइबर मात्रै।
वान मेम्बरसिप, जो जे पनि हेर।
त्यो भएर हामीले चाहिँ प्राइममा हालेका छौँ, किन भन्दाखेरि नेटफ्लिक्सको हाम्रो ढिलो भइसक्यो, चान्स छैन त्यसमा। सो अब सेकेन्ड सिजनको लागि चाहिँ we can pitch in with Netflix अथवा प्राइमै पनि हुनसक्ला। तर प्राइम भनेको यस्तो म्यासिभ हो र ग्रोइङ फास्ट, जुनसुकै अमेरिकनसँग पनि प्राइमको अकाउन्ट छ होइन, उसँग क्रेडिट कार्ड पनि कनेक्टेड छ, अकाउन्ट पनि अलरेडी छ, भिडियो हेर्नु मलाई पनि प्राइम छँदैछ, 100% छ। So in terms of that Prime is हामीलाई अझ फाइदा हुने कुरा हो र हामीले राम्रो प्रमोसन गर्न सक्यौँ भने प्राइमबाट हामीले झन् राम्रो रेभेन्यू कमाउन सकिएला। सो त्यो पनि हो बेसिकली।
सो यो होल होल थिङमा I mean, like, what was the challenging part main चाहिँ अब अपार्ट फ्रम लाइक सर्टन थिङ्सहरू विथ प्रडक्सनको टेक्निकल कुराहरू त भयो, तर त्यो जर्नी भइरहेको बेलामा, भ्लग च्यालेन्ज भइरहेको बेलामा र यो च्यालेन्ज सो भइरहेको बेलामा चाहिँ च्यालेन्जिङ के थियो?
सो प्रडक्सनमा त अब धेरैजना सबैजना रुयो यार, एभ्रीबडी क्राइड होइन, म पनि रुएँ, एभ्रीबडी क्राइड, सबै क्रिएटर्सहरू क्रायो, कतिचोटि प्युक गर्यो, भमिट गर्यो, बिरामी भयो, रगत निकाल्यो, रगत छाद्यो, दुनियाँ चिज भयो क्या बेसिकली। सो उनीहरूको जिन्दगीमा सबैभन्दा टफेस्ट सो हो यो।
कसले डिजाइन गरेको थियो यो होल थिङ?
मैले नै डिजाइन गरेँ बेसिकली। सो हाम्रो टिम थियो, हामीले बनाएको थियौँ बेसिकली, तर definitely it was my say after all. अनि सो निखिल, म र सिमोस सुनवार, हामी तिनजना चाहिँ मेन कमिटीमा थियौँ बेसिकली। सो मैले पोस्ट प्रडक्सन पार्ट सबै मैले नै हेरेँ, प्रीमा पनि सबै मैले हेरेँ। गेमहरू यताउता गर्नको लागि चाहिँ मेन टेक्निकल डिरेक्टर चाहिँ Simos, he was more experience person. तर अब फेरि कस्तो भन्दाखेरि निखिल आइसकेपछि निखिल हेज मोर एक्सपिरियन्स, उसको आफ्नै तरिकाको कुरा हुन्थ्यो। अनि अब अलिकति इगो परि नै हाल्थ्यो होइन। सो हाम्रो दह्रो पर्थ्यो होइन, तर हामी त्यो दह्रो पर्दा पर्दै पर्दा पर्दै पनि सकाएर छोड्यौँ हामीले होइन। सो एक दुईचोटि त बवालै पऱ्यो होइन।
त्यो पनि is it part of the show पनि?
सोमा छ एक दुईवटा क्रिएटर्सहरूसँग, तर अब हाम्रो बिटिएस आयो भने चाहिँ दह्रो आउँछ अझ त्यहाँनिर।
तर we are in good terms. I mean, we understand that was nothing to take personal. Nikhil र म जोक गरेर आउँछु बेला बेला। अस्ति पनि मलाई मेसेज गरिरहेको थियो, "I love you bro man, I mean, I believe in you" यताउता भनेर पठाइरहेको थियो कि त्यसले मलाई अस्ति नै। अनि हाम्रो पहिला आउँछु बेला बेला।
So working with other people, let's Nikhil जस्तो मान्छे, निखिललाई ल्याउनु भयो तपाईँले, can that become a liability in a sense कि लाइक नेक्स्ट सिजनमा पनि त्यही मान्छे ल्याउनुपर्छ, अर्को बारे पनि त्यही मान्छे ल्याउनुपर्छ, काइन्ड अफ त्यस्तो हुन्छ?
छैन छैन। सो एउटा कन्ट्र्याक्ट छ, यति पैसा, यति फिनिस, सक्यो।
ओके।
तर अस्ति हामी फेरि सेकेन्ड सिजनको को होस्ट राख्नेमा हामी तिन चारजनाको नाम राखेका छौँ हामीले। अब इन्टरनली कुरा गर्दाखेरि we have definitely people in our mind. अब त्यो भोलिपल्ट बजेट हामीसँग कति हुन्छ, होइन, कुन ठाउँमा हामी गर्दैछौँ, त्यसमा धेरै नै निर्धारण गर्छ। तर yeah, definitely Nikhil was very helpful because किनभने यदि निखिलको सट्टा हामी अर्को लगेको भए सो बन्न पनि गाह्रो हुन्थ्यो होला। अनि he so prompt, होइन? उसलाई 15-20 वर्ष भइसक्यो टिभी सो होस्ट गरेको, उसलाई थाहा छ कि कुन एक्सप्रेसन दिने, कुन क्यामेरा कसरी इन्गेज गर्ने, उसलाई के बोलेर के ड्रामा क्रिएट गर्ने, कसरी झगडा गराइदिने, एभ्रिथिङ he knows क्या।
कति समय स्क्रिप्टेड हुन्छ यो? स्क्रिप्टेड हुन्छ कि हुँदैन?
Completely unscripted.
So the host knows कि मलाई यस्तो रियाक्सन चाहिएको छ, अनि त्यो चाहिँ काइन्ड अफ प्रिडिटरमाइन्ड हुन्छ।
Absolutely.
Other than that, whatever happens happens.
So क्रिएटर्सहरूलाई त केही पनि थाहा थिएन बेसिकली। हामीले यिनीहरू लगेर जङ्गलमा सर्भाइभ गराएको छौँ, दिमाग खराब भएको छ यिनीहरू, कहाँबाट आएको मान्छे, एउटा पुरा सेलिब्रिटीहरू लगेर जङ्गलमा आगो बाल्न लगाएको छ, खाना पकाउन लगाएको छ, टेन्टमा सुताइदिएको छ,
यो त मिलिट्री ट्रेनिङ जस्तो समट हुनु गयो।
रुवाइदिएको छ। फर्स्ट दिन गर्ने म त जाँदिनँ भन्छ है। अब फेरि यस्तो भएको छ कि तिनीहरूलाई फकाउँदै लानु पर्ने छ फेरि। सो it was कहिले चाहिँ खुसी बनाउनुको लागि हेलिकप्टर चढाएर घुमाइदिएको छ, कहिले खुसी बनाउनुको लागि पार्टी दिएको छ, कहिले खुसी बनाउनुको लागि के गरिदिएको छ। दुनियाँ चाहिँ अब त्यो के मात्रै गरिएन र basically. So it was everything.
So यो कति दिनको इभेन्ट जसरी गरेको?
टोटल गरेर 12 हो कि 15 डेज भएको थियो, तर एक्सपिडिसन चाहिँ हाम्रो 10 डेज होला टोटल गरेर,
एक्सपिडिसन एज इन यो the second part?
Lukla to Everest base camp चाहिँ।
Okay, एउटा सर्ट ब्रेक लिउँ न है, एक घन्टाबाट।
हुन्छ sure.
सो यो सो 2020तिर गर्ने प्लान थियो, अलिकता कोभिडले गरेर डिले भयो, प्रडक्सनमा लाग्यो, यताउति भयो, अनि त्यसपछि अहिले 2024मा छौँ हामी, बल्ल रिलिज भइरहेको छ। सो it took like 4 वर्ष त मिनिमम लाग्यो। यो नर्मल हो कि होइन?
सो नर्मली 5 इयर्स पछाडि चाहिँ nobody is gonna take it, किन 5 इयर्स पछाडि चाहिँ के हुँदो रहेछ भन्दा रियालिटी सो स्पेसली चाहिँ the actors, the cast and crew, उनीहरूको फेसै चेन्ज भइसकेको हुन्छ 5 इयर्समा चाहिँ नर्मली भन्दो रहेछ क्या बेसिकली। सो 5 इयर्सभित्रमा पिचिङ गर्नु चाहिँ अझै पनि इलिजिबल, स्पेसली हामीले कुरा गर्दाखेरि चाहिँ अनस्क्रिप्टेड रियालिटी सोहरूको कुरा गर्दाखेरि।
सो पिच टु प्रडक्सन के अरे टु रिलिज चाहिँ 5 इयर्स पिरियडमा हुनु पऱ्यो।
5 इयर्सभन्दा पुरानो सोहरूलाई चाहिँ सबै रिजेक्ट, हार्ड रिजेक्टै गर्छ प्रायः होइन।
कन्ट्र्याक्ट नै त्यस्तै हुन्छ सुरुमै।
नर्मली त्यो एक किसिमको मान्छेहरूको अन्डरस्ट्यान्डिङ रहेछ, कति वर्ष भयो सुट गरेको भनेर क्या।
ओके।
सो 5 इयर्स भइसकेपछि मान्छेको अहिले उसको सोमा भएको मान्छे र अहिलेको मान्छे, उसको लाइफस्टाइल पनि चेन्ज हुनसक्छ, उसको फिल्ड पनि चेन्ज भइसक्छ, उसको अनुहारदेखिको लिएर स्ट्रक्चर चेन्ज भइसकेको हुनसक्छ। सो 5 इयर्सभन्दा पछाडिको चाहिँ लिने चान्सेस एकदमै लो। सो हाम्रो 2 इयर्स एक्चुली प्रडक्सन भएको चाहिँ 21 एन्डमा हो, होइन? सो 2.5 इयर्स जति भयो हाम्रो एक्चुअली सुट गरेको। सुट गरेर हामी आयौँ, आउने बित्तिकै चाहिँ के भने कोभिडको अझै सेमाई पिरियड थियो कि त्यतिखेर। फर्केर आयो, आइसकेपछि यसो हेरे सातवटा हार्ड ड्राइभ डिटेक्टै गर्दैन। ल दिमाग खराब, अब के गर्ने ल भन, अडियो छैन, मेन क्यामराजहरू छैन, जुन जुन मेन क्यामरा छ, क्यामरा सर्ट छ, सबै आउट।
हो, यो त म्यासिभ मेरो नै नाइटमेयर हो। मलाई जहिले डर लाग्छ यो गियरहरू यताउति केही हुन्छ, फुटेजहरू यताउति, त्यो त्यस्तो त it's just like once in a lifetime thing हो अझ खिच्न पाउनु त।
The main thing is the main camera, master camera छ नि जुन चाहिँ, त्यो master camera will be rolled for like straight 2 घन्टा यताउता, होइन? त्यसको फाइल साइजै 2 TB, 1.5 TB छ एउटा file. That file is corrupt, so all the big files are corrupt.
कसरी भयो?
So तिमीले के याद गर्नु पऱ्यो भन्दाखेरि हामीले सबैभन्दा पहिला सुरुमा ध्यान दिनु पऱ्यो भन्दाखेरि ब्याकअपको सबैभन्दा महत्त्वपूर्ण चिज हो। चिसो ठाउँमा हामी गइरहेछौँ, अलरेडी ग्याजेट्सहरूमा समस्या आइसक्यो, ब्याकअप गर्नुलाई जेनेरेटर लिएर गएको छ, दुनियाँ एसएसडीहरूले पनि तिम्रो 3-4 TB transfer गर्नुको लागि धेरै टाइम लाग्छ नि त। अनि अब त्यही हो, अब कतिजना केयरलेस पनि भयो होला कति चिजहरू। अब त्यो चिसोले पनि फेरि कामहरू, फङ्सन्सहरू गाह्रो पारिदियो नि दुनियाँ चिज। सो हाम्रो मेन मेन क्यामेराजको हार्ड ड्राइभमा क्र्यास छ फाइलहरू। मेन मेन जुन चाहिँ मास्टर क्यामेरा छ, जुन चाहिँ लामो समयसम्म खिचिरहेछ, that is gone. अब यस्तोसम्म भयो कि हाम्रो प्रडक्सन क्रु नै ल अब के यो सो बन्दैन। अब I'm like in a यस्तो सिचुएसन कि यत्रो पैसा खर्च गरेँ मैले, अहिलेसम्म सबैभन्दा ठुलो क्रु गयो होला, 130+ थियो क्या हाम्रो त्यसमा। चारवटा रेड क्यामेरा लगाएको छ, आठवटा ब्ल्याक म्याजिक लगाएको छ, ड्रोन्स इन्सपायर 2 लगाएको छ, बब्बाल टिम लिएर गएको छ। मैले सब बेस्ट हायर गरेको थिएँ बेसिकली। त्यतिखेर के हो भने लकिली कुनै फिल्म सुट भएको थिएन कोभिडले गर्दाखेरि, सबै रेड क्यामेराजहरू खाली थियो। मैले राम्रै तरिकाको प्राइसमा सब उठाइदिएँ रेड क्यामेराजहरू, किनभने I wanted to show that क्या। किनभने मैले जहिले पनि भन्छु, मलाई साथीहरूले भन्छ कि ब्रोडकास्ट क्यामेरा लानु पर्ने, किन सिनेमा क्यामेरा लिएर गएको भनेर भन्छ क्या। मैले त्यतिखेर डेफिनेटली ब्रोडकास्ट क्यामेरा लानु पर्थ्यो, अब म जहिले पनि ब्रोडकास्ट क्यामेरा लान्छु, तर फर्स्ट सिजनमा I wanted to show broadcast camera लगेको भए यत्रो सानो क्यामेरा कसैले सिरियसली लिँदैन सोको। सिनेमा क्यामेरा लगाएको छ यत्रो यत्रो रेड क्यामेरा, सबैजना एक्ट राम्रो गर्ने, जे गर भने त्यही गर्ने। So basically because of cinema camera यत्रो यत्रो क्यामेरा छ, रेड चारवटा राखिदिएको छ, उता ब्ल्याक म्याजिकहरू आठवटा राखिदिएको छ। So people will take it seriously, किनभने हाम्रो प्रोफाइल पनि छैन, ब्रान्ड पनि छैन, को को आएर जङ्गलमा खिचाएको छ, मान्छेले विश्वासै गर्दैन नि होइन। यिनीहरू पनि ठुल्ठुलो युट्युबर्सहरू सबै चाहिँ आफ्नो नेसनल टेलिभिजनको ठुल्ठुलो कार्यक्रममा गरिसकेको छ। हरेक नेसनल टेलिभिजन हाम्रो टेलिभिजनभन्दा ठुल्ठुलोहरू हो, उनीहरूको प्रडक्सन ठुलो छ भने चाहिँ। So that was also my strategy. मैले त्यतिखेर पनि भनेको थिएँ, हाम्रो टिमलाई पनि भनेको थिएँ, कहाँ यस्तो सिनेमा क्यामेरा लगेर आयो, यो त दुःख हुन्छ यार, एउटा क्यामेरा तिनजना मान्छे चाहिन्छ। अनि मैले भने अलिक देखाउनको लागि हो basically. So that was also there. अब सबै करप्ट फाइल भइसकेपछि काठमाडौँ आयो, हाम्रो त दिमाग खराब भयो। सातवटा जुन जुन मेन मेन फाइलहरू छ सबै करप्ट छ।
यहाँ आएपछि थाहा पाउनु हो कि त्यहीँ थाहा भइसक्यो थियो?
यहाँ आएर थाहा पाएछ, किनभने यहाँ आएपछि जब ह्यान्डओभर छ, ह्यान्डओभरमा त म त यस्तो रिसाएको थिएँ बेसिकली, what is this भनेर। हाम्रो पुरा त्यसबाट प्रडक्सन टिम र हाम्रो बवाल पऱ्यो बेसिकली, हामी उनै पऱ्यो। अनि अब के गर्ने त, यसलाई त लिगली एड्रेस गर्ने कि के गर्ने, यताउता पुरा उनै भइसकेको थियो। मेरो टिम चाहिँ अब एकदमै भनौँ न अब लाइक ओके अब यो त जसरी भए पनि सल्भ त गर्नैपर्छ भनेपछि अब डेफिनेटली लिगल स्टेप लिनुभन्दा पनि सोल्युसन खोज्नु पऱ्यो। लिगल स्टेपले के नै सोल्युसन दिन्छ र? पहिला सुरुमा let's do everything to retrieve. त्यस पछाडि हामीले सिङ्गापुरबाट सामानहरू मगायौँ, दुनियाँ चिज गऱ्यौँ, एभ्रिथिङ गरेर सातवटामा अराउन्ड चारवटा जतिको चाहिँ झन्डै झन्डै अलिअलि रिट्रिभ गऱ्यौँ हामीले। तर अझै पनि मेन फर्स्ट एपिसोडकै केही छैन बेसिकली, कसरी गर्ने, अडियो छैन क्या, अब अडियो छैन अब भयो। त्यस पछाडि हामी यति वर्कआउट गऱ्यौँ, बल्ल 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 एउटा हाम्रो चाहिँ के अरे एकजना भाइ कस्तो नाम कस्तो फेरि, अनि डिकेश, कस्तो डिकेश साउन्ड इन्जिनियर। सो उसले चाहिँ उसलाई सायद फर्स्ट एपिसोड गर्नको लागि धेरै टाइम लाग्यो होला। क्यामेराको साउन्ड निकालेर त्यो स्टुडियो क्वालिटी निकाल्नको लागि त मान्छेको तेल निस्किहाल्छ नि त्यसै पनि। सो उसले he work really hard on that. अनि हाम्रो म्युजिक सुपरभाइजर चाहिँ रोहित थियो, रोहितले हेरिरहेको थियो। सो सबै अरू स्टुडियोजहरूलाई पनि अलिकति राम्रै कोअर्डिनेसन भयो। त्यस पछाडि अब त्यहाँनिर डेफिनेटली कतिवटा चिजमा हामीलाई चित्त बुझाएको छैन क्वालिटीमा, तर thank God it got accepted. अनि एट the same time त्यहाँसम्म पुर्याउनुको लागि चाहिँ सबैजनाले धेरै नै वर्क गरेको छ यसमा,
So main audio file still recover भएन।
भएन।
What about अनि अर्को अरू फुटेजहरू सातवटा मध्ये कतिवटा रिकभर भएन?
सो धेरैवटा एपिसोड्समा हामीले चाहेको फुटेजहरू छैन, त्यही भएर हामीलाई गाह्रो भएको थियो। त्यही भएर सो चाहिँ यत्तिको सो बन्नको लागि अब मान्छेहरूले चाहिँ आफ्नो आफ्नो पर्सपेक्टिभले होला, कतिजनाले हामीलाई एकदम राम्रो फिडब्याकहरू पठाएको छ, तर मलाई के कन्फिडेन्स छ भन्दाखेरि त्यो सबै क्र्यास नभएको झन् राम्रो हुन्थ्यो सो होइन। अब second season will make really nice, I know that because it was a great learning. पहिलादेखिको प्लानिङ पनि राम्रो हुन्छ, सबै चिज राम्रो हुन्छ। हिजो रिसोर्सेसको च्यालेन्जेस थियो, एक्सपिरियन्सको च्यालेन्जेस थियो, प्लानिङको च्यालेन्जेस थियो, सबै चिजको च्यालेन्ज थियो। अब हामी I think will do better भन्ने सोचाइ छ।
त्यसलाई अभोइड गर्नलाई के गर्नु पर्थ्यो होला त? जस्तै वेदरमा त अब जुन पनि गियर त ड्यामेज हुन सक्ने त चान्सेस छ।
ट्रु। त्यो प्रिपरेसनै सुरुको सबैभन्दा, I mean सुरुको टिम प्रिपरेसनै राम्रो तरिकाले भएन।
मैले पहिला सुरुमा पनि अब हाम्रो अलिकति नेपालीहरू हामी अलिकति थोरै केयरलेस चाहिँ हुन्छौँ। जस्तै मैले पहिलादेखिको नै भनेको थिएँ कि 15 डेज जति चाहिँ सबैजना प्लानिङ गरौँ है, अलिकति एक्सर्साइज गर्ने यताउता गर्ने, ताकि जाँदाखेरि भोलिपल्ट समस्या नआओस् भनेर। नाम्चे पुग्दाखेरि नै 6-7 जना त बिरामी भइसकेको थियो। लोबुचे पुग्दाखेरि त झन्डै 60% त आउट भइसक्यो। हामी बेस क्याम्प पुग्दाखेरि त हामी कति 50-60 जना मात्रै थियौँ होला, सबजना बिरामी भएर फर्किसक्यो कि। किन भन्दाखेरि हामी नेपालीहरूले चाहिँ धेरै चिजहरू अलिकति सिरियसली नल्यायो कि जस्तो लाग्छ मलाई क्या। अनि स्पेसली अब भइहाल्छ नि, काम चलिहाल्छ नि, गरौँला नि, गर्दै जाउँला नि भन्ने तरिकाको भयो क्या।
भइहाल्छ नि टाइपको।
विदेशीहरू चाहिँ यो हो क्या समस्या। विदेशीहरू चाहिँ they will take 100% seriously, कि लिँदै लिँदैन, गरिसकेपछि 100% दिनै पर्छ उनीहरूले, किन उनीहरूले त्यो प्रोफाइल हरेक चिजहरूमा उनीहरूले ध्यान दिन्छ। कि लिँदै लिँदैन कि इन्गेजै हुँदैन, गरिसकेपछि अलिकति प्रोफेसनल हुन्छ। जेनरली स्टेरियोटाइपिङ
सो अहिलेको जुन क्वालिटी छ, हामीलाई त्यो भिडियोबाटै एक्सट्र्याक्ट गरेको साउन्ड हामीलाई त्यस्तो खासै नोटिसेबल छैन, फरक पर्दैन।
होइन छ नोटिसेबल। अलिकति टेक्निकली जाने मान्छेले त बुझिहाल्छ कि यो क्वालिटी के भएर रहेछ, साउन्ड के भएर रहेछ भनेर थाहा हुन्छ क्या। तर अब नर्मल हेर्ने मान्छेहरूले चाहिँ अब प्लस अर्को कुरा के, अनस्क्रिप्टेड रियालिटी सो भनिसकेपछि चाहिँ नेटवर्कहरूले पनि अलिकति लिभरेज दिन्छ क्या।
Yeah.
So that's what happen.
So tell me about the premiere. प्रिमियरको के प्लान छ, what is going to happen त्यहाँ?
सो प्रिमियरमा चाहिँ हामीले अब हाम्रो कन्सुल जेनरलको अफिस, एम्बेसी अनि हाम्रो the great Nepali diaspora लगायतका अरू संस्थाहरूसँग पनि सहकार्य गर्ने प्लान गरेका छौँ। गरेर चाहिँ थोरै नेपाली डायस्पोरालाई पनि एक किसिमको I hope we will make them proud यो सो रिलिज गरिसकेपछि, किनभने यो स्केलमा सायद अलिकति चाहिँ आश गरेका छौँ कि जस्तै हाम्रो कुरा भइरहेछ चाहिँ न्युयोर्कको मेयरलाई ल्याउनेदेखिको लिएर होइन, त्यहाँको पोलिटिसियन्सहरू ल्याउनेदेखिको लिएर नेपाली एकदमै राम्रो गरेको मान्छेहरू, सबै डायस्पोराको मान्छेहरू ल्याएर चाहिँ एक किसिमको सेलिब्रेट होस् सबैजनाको, सबैजनाले फिल गरोस् कि ओके हाम्रो नेपाली प्रोडक्सन पनि यो लेभल पुग्छ र भोलिपल्ट what is next भनेर पनि देखाउन चाहन्छौँ हामीले। Basically we are not stopping here. हामीले चाहिँ ग्लोबल युट्युबर्सहरूको लागि this is going to be a next big platform भन्ने तरिकाले हामीले क्रिएट गर्नु खोजिरहेको छौँ। सो मलाई आशा छ यो प्रिमियरले हामी धेरैजना नेपालीहरूलाई कनेक्ट पनि गराउँछ होला भन्ने मैले आश गरेको छु र we are working on it. Let's see अब कतिको साथ समर्थन पाउँछु मैले नेपालीहरूबाट त्यहाँनिर, र पायो भने धेरै सजिलो हुन्छ भन्ने आश गरेको छु मैले, त्यही हो।
सो यो सिजन त सक्यो न अब since this is a long time kind of thing हो, तपाईँलाई फेरि फेरि गर्ने प्लान्सहरू छ भनेपछि नेक्स्ट सिजन गर्ने बेलामा पनि is it going to be same एभरेस्टकै यही थिङहरू हुन्छ कि त्यसमा अब चेन्जेसहरू के आउँछ?
नो, अब एभरेस्टमा त अलिकति टाइम लाग्ला। जस्तै नेक्स्ट सिजन अब जस्तै हाम्रो कोलम्बियन युट्युबर्सले के भन्नुहुन्छ भने कोलम्बियामा गर्न, एमाजोन फरेस्टमा गर्न होइन, हाम्रो टुरिज्म बोर्डसँग फन्ड छ, मैले चिन्छु मान्छे, अप्लाई गर्न अप्रुभ भयो भने त सबै पैसा दिन्छ भन्नुहुन्छ कि बेसिकली। सो मेनी कन्ट्रिजहरूमा चाहिँ युट्युबर्सहरू फिल्म सुटिङको प्रोजेक्ट आयो भने they give money क्या, actually they give money. Proposal राम्रो हुनु पऱ्यो बेसिकली। हाम्रो त प्रपोजल त्यसै राम्रो छ किन युट्युबर्स पनि आइरहेछ, फिल्मिङ क्रु पनि आइरहेछ होइन। फिल्मले पनि उनीहरूको देश प्रमोट गरिरहेछ, युट्युबर्सले पनि देश प्रमोट गरिरहेछ। उनीहरूको प्रमोसनल बजेटमा त अलिकति पैसा हालिदिने बित्तिकै त हामीलाई त राम्रो भइहाल्छ। So we will apply for select countries, अनि त्यसमा दुईवटा चिज हुनु पऱ्यो, क्लाइमेट चेन्जको स्टोरी पनि हुनु पऱ्यो।
Okay, so theme remaining climate change जहिले पनि।
Absolutely. सो एमाजोन प्राइम जस्तै अब सहारा डेजर्ट हुनसक्ला, एन्टार्क्टिका हुनसक्ला, विभिन्न यस्तै ग्लोबल आइकनिक प्लेसेसहरू जहाँ चाहिँ मान्छेहरूलाई, युट्युबर्सहरूलाई पनि जाने ठुलो रहर होस् र त्यहाँको स्टोरी बनाउँदाखेरि संसारले हेरोस्। सो त्यस्तो ठाउँहरूमा हामी लान्छौँ basically, that's the plan.
Yeah, so this again तपाईँको त्यो पार्टी नेपाल म्यागजिन जस्तो this is like another तपाईँको लागि टेस्टिमोनियल हो होइन, portfolio जहाँबाट चाहिँ it will open doors for international avenues पनि यहाँबाट।
Absolutely, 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 that's the thing.
Okay, so anything you would like to add? I think majority कुराहरू हामीले कभर गरेर के छुटेछ?
Definitely Sushant, thanks for this amazing conversation होइन। मैले त्यही सोचिरहेको छु कि यो पालि यदि हामीले प्लान गरे अनुसार भयो भने नेपाली फिल्म मेकर्सहरू एकदमै ट्यालेन्टेड यङ किड्सहरू छ। म चाहिँ अब कतिजनासँग काम गर्नु पाएँ, कतिजना जस्तै हामी जतिको स्ट्रगल कसैले पनि गरेको छैन भन्छु म, किनभने त्यतिखेर it was from the scratch र अहिले सायद धेरैजनाले मेरो ब्याकग्राउन्ड बुझ्दैन होला। र यति पहिला सुरुमा त त्यो नोटिसेबल हुनै ठुलो कुरा थियो क्या पहिला सुरुमा होइन, कसैले चिनिदियोस् थाहा पाउनु भने बवाल ठुलो थियो। अहिले त एउटा रिल्स हिट भयो अथवा एउटा चाहिँ भिडियो भाइरल भयो भने पिपल will pick, सजिलो छ नि त अहिले नोटिस हुनुको लागि। र अहिले हाम्रो चाहिँ क्रिएटर्स भाइ बहिनीहरू ग्लोबल स्केलमै राम्रोहरू छ, तर एट the same time अलिकति हम्बल हुनुपर्छ, अलिकति चाहिँ एकअर्कालाई एप्रिसिएट पनि गर्नुपर्छ, एकअर्कालाई बुझ्नु पनि पर्छ कि like okay I'm the shit भन्ने तरिकाले मात्रै चाहिँ हुँदैन। किनभने I have seen 22 इयर्सको मेरो मिडिया जर्नीमा I have seen the biggest stars completely vanishing, होइन। त्यस कारण चाहिँ यो ककिनेस र ऊहरूमा चाहिँ एकदमै छौँ जस्तो लाग्छ। हामी नेपालीहरू एकदमै बढी घमण्डी हुने, होइन, अनि एकअर्कालाई सपोर्ट यताउता भन्दा पनि त्यसको बारेमा मलाई होच्याएर कुरा गर्नु पाएँ भने चाहिँ I will be bigger भन्ने जस्तो तरिकाको सोचाइहरू हामीसँग त्यो छ क्या बेसिकली। यो हाम्रो नसामै छ क्या फेरि, त्यही त हाम्रो नसामै छ क्या यो नेगेटिभिटी भनेपछि जो यसले गर्यो क्या यस्तो यस्तो भन्ने तरिकाको कुराहरू एकदमै छ क्या बेसिकली।
Is it unique to us? हो।
सो मलाई के लाग्छ भन्दाखेरि मैले ठुलो गरेँ सानो गरेँ आफ्नो ठाउँमा छैन कि we have created platform, there is no denial to that. हाम्रो प्लेटफर्ममा अब ग्लोबल युट्युबर्सहरू आउँछ सेकेन्ड सिजनमा पनि। अस्तिको सिजनको प्रोफाइलहरू हेऱ्यो भने नि हाम्रो युट्युबर्सभन्दा सबै ठुलोहरू छ। सेकेन्ड सिजनमा I want work with everybody, I want to give this platform priority to our Nepalis, होइन, ताकि भोलिपल्ट मलाई पनि कस्तो खालको फिल भइरहेको होस् भन्दाखेरि भोलिपल्ट ओके यो मान्छेलाई ग्लोबल प्लेटफर्म दिनेमा चाहिँ मेरो नाम पनि आयो भने they'll do good. तर त्यो ऊ चिजहरूमा मलाई काम गर्नको लागि चाहिँ मैले सोच्दाखेरि योसँग काम गऱ्यो भने जस्तो तरिकाको सिचुएसन चाहिँ नआओस्। So yeah I hope that हामी अलिकति प्रोफेसनल पर्सनल नलिने धेरै कतिवटा चिजहरू होइन, सबैजनाको पर्सनल चिजहरू लिन थाल्यो भने त हुँदैन। सो प्रोफेसनल्ली काम गर्नेको लागि चाहिँ सबैजना नेपालीहरू, नेपालमा हुने नेपाली, विदेशमा हुने नेपालीहरू सबैजनाले चाहिँ I think support each other, think positively, we can make happen. सबैजना राम्रो छ, तर त्यो चिजलाई गर्नुको लागि चाहिँ ऊ चाहिँ चाहिन्छ है, पोजिटिभिटी चाहिन्छ, हम्बलनेस चाहिन्छ लङ्गर रेन्ज जानुको लागि, लङ्गर रन जानुको लागि जस्तो लाग्छ मलाई basically.
Alright. Best wishes for the show. I hope it does wonderfully well. अरू सिजन्सहरूको लागि I'm even more excited now that you said कि लाइक यहाँ मात्र होइन, अरू एभेन्युजहरू पनि खुल्दैछ, अरू ठाउँहरू पनि खुल्दैछ। एन्ड I think त्यो अरू ठाउँ एक्सप्लोर गर्न पाउँदाखेरि I think त्यो सो नै अझै त्यो हिसाबले नै बिगर हुँदै जान्छ होला।
Thank you Sushant, thank you for this opportunity. एकदम राम्रो कन्भर्सेसन भयो, thank you.
Alright, bye.